नमस्कार। चुरो कुरोको चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शकलाई चुरो बहसमा हार्दिक स्वागत छ। आजको चुरो बहसको यो अङ्कमा मुलुकको बदलिदो राजनीतिमा देखिएका विभिन्न किसिमका उतार चढाव र उछालहरूमा केन्द्रित भएर हामी संवाद गर्दैछौँ। गएको फागुन 7 गते राजा ज्ञानेन्द्रले शाही घोषणा जस्तै, शाही सम्बोधन जस्तै जुन किसिमको वक्तव्य दिनुभयो त्यसले नेपाली राजनीति मात्रै होइन, विश्वको भूराजनीतिमै हलचल मचाइदिएको छ। महाशिवरात्रि सेना दिवसको अवसर पारेर भारतका लगभग आधा दर्जन पूर्व सेनाध्यक्षहरू नेपालमा आउनु यो संयोग मात्रै होइन र यहाँभित्र केही छ भन्ने कुरा सोचिएको छ। राजा ज्ञानेन्द्र बोलिसकेपछि विभिन्न किसिमका राज संस्था चाहिन्छ भन्ने समूहहरू एकत्रित भएर छलफल चलाएका छन्, आन्दोलन सडकमा देखिन थालेको छ। राजा ज्ञानेन्द्र आलमदेवी मन्दिरको दर्शन गरेर आइसकेपछि अब नेपाली राजनीतिमा पक्कै केही हुँदैछ भन्ने आशंका गरिएको छ। के साँच्चीकै हुँदैछ, के हुँदैछ भने के हुँदैछ र कतिपयले जोडेर भन्न थालेका छन्। आज एउटा महत्त्वपूर्ण सञ्चार माध्यममा समाचारै आएको छ, राजा ज्ञानेन्द्रको यो अभिव्यक्ति आउनु र प्रचण्डले माओवादीको जागरण अभियान चलाउनु यसको काहीँ न काहीँ केही न केही नेक्सस छ भन्छन्। यो के हो, यसको सत्यता, यो पनि आजको चुरो कुरोको चुरो बहसमा हामी जान्ने प्रयास गर्नेछौँ। त्यसका निमित्त चुरो बहसमा उही प्रखर वक्ता राष्ट्रवादी व्यक्तित्व खेमराज सेनाई हुनुहुन्छ। उहाँ पोखरामा जानका लागि तयार भएको अवस्थामा मैले विशेष अनुरोध गर्दा उहाँ अन्तर्वार्ताका लागि तयार हुनुभएको छ। सबभन्दा पहिले म चुरो कुरोको चुरो बहसमा खेमराज सेनाईलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
नमस्कार। नमस्कार, धन्यवाद।
यहाँले भनेको जस्तो डिजास्टर त म भन्न सक्दिनँ, तर नेपालको राजनीतिमा राजा ज्ञानेन्द्रले गएको फागुन 7 गते जुन किसिमको शुभकामना सन्देश दिनुभयो, मैले पृष्ठभूमिमा पनि भने यो एक खालले भन्ने हो भने शाही घोषणा जस्तो पनि छ, शाही सम्बोधन जस्तो पनि छ। यहाँ एउटा नागरिकले एउटा सामान्य व्यक्तिले सम्बोधन गरे जस्तो शुभकामना दिए जस्तो छैन। के साँच्चीकै अब डिजास्टरको लागि तयार भएको हो? यहाँले त धेरैचोटि डिजास्टर भन्नुभयो, यहाँमाथि नै धेरै मान्छेले आलोचना पनि गरे। के हो राजा ज्ञानेन्द्रको त्यो अभिव्यक्ति र यहाँहरूले अहिले थालेको भित्री बाहिरी यो जुन भेटघाट तयारी छ, यो के हो? मैले यहाँबाट सुरुवात गरेँ।
होइन, तपाईँको बुझाइमा ऊ गर्नुभयो कि मैले नबुझ्या हो? मैले डिजास्टर भनेको छैन। यथास्थितिमा यिनीहरू नै रहिरहे भने, मैले भन्नु खोजेको यथास्थितिमा यिनीहरू रहिरहे भने डिजास्टर हुन्छ भने, बुझ्नु भएन?
त्यही त, यिनीहरू भनेको
राजा आएर डिजास्टर हुन्छ भने होइन।
होइन होइन, मैले त्यो
यथास्थितिमा अब नेतृत्व फेरिएन भने यो के हुन्छ, अब डिजास्टर हुन्छ भनेर मैले भने हेर्नुहोस्।
हो
र त्यस कारण कुरा के छ भने म एउटै कुरा के भन्छु भनेदेखि चाहिँ आज सलबला छन् मान्छेहरू, यिनीहरूले राम्रो काम गरेको भए सलबलाउनै पर्दैन।
हजुर
यदि राम्रो काम गरेर दिए भए अब यिनीहरू कुन हालतमा पुगेको छ भने पोइन्ट अफ नो रिटर्न भन्छ। यिनीहरूले जे जे बोले पनि अब यिनीहरूले कसैले जनताले विश्वास गर्दैन हेर्नुहोस्। र त्यस कारण म के भन्छु भनेदेखि चाहिँ नि क्यारेक्टर हराएको स्वास्नी मान्छे है कि नैतिकता हराएको नेता, नैतिकता हराएको नेताको कसैले पनि विश्वास गर्दैन। नगर्ने सिलसिलामा अब के त भने राजा चाहिँ नि ज्ञानेन्द्रले जुन प्रकारको चाहिँ नि अस्ति शुभकामना सन्देशमा आफ्ना विचारहरू राख्नुभयो, राख्दा त्यो समसामयिक छ। समसामयिक छ भने यिनीहरूले अति नै गिजले, गिजलिसकेपछि के भयो त यिनीहरूले फटा बोल्न भ्याए। भ्याइसकेपछि यिनीहरूले पहिलो कुरा त के त भनेदेखि चाहिँ यिनीहरूले के त भने अब राजाको विषयमा चाहिँदो नचाहिँ अफवाह फैल्याए नि, फैल्याएर हिँडे। हिँड्ने सिलसिलामा के त भने 12 बुँदे भयो। यिनीहरू के त भने इन्डियाले यिनीहरूलाई पाल्यो। इन्डियाले पाल्नुको कारण चाहिँ के थियो त भनेदेखि चाहिँ यी राजाहरूले के त भने अब इन्डियाले भने जस्तो गर्दैन, राजाहरूले यिनीहरूलाई गर्दैन। नगरिदिइसक्दाखेरि चाहिँ के त अब यो राजै फ्यालिदियो भने त हामीले भने जस्तो हुन्छ कि भन्ने सिलसिलामा यी जङ्गलीलाई लगेर भन्यो बेला जङ्गली भने। र त्यस कारणले कुन चाहिँ नि एउटा तपाईँकै उसमा हो कि कुन युट्युबमा आएछ, यो त्यहाँको चाहिँ नि रको पहिलाको रको चिफले कुन चाहिँमा आएछ, त्यो चाहिँ के छ भन्नुहुन्छ भनेदेखि चाहिँ रको चिफले चाहिँ प्रचण्ड चाहिँ हाम्रो पाहुना भएर त्यो कुन कुन होटलमा, होटलको नामै भनेको छ, बसिया थिए, त्यो ऊ हाम्रो मान्छे हो भनेर।
मेरोमा होइन,
र यिनीहरूले नारा के दियो भने इन्डियासँग सुरुङ औद्ध गर्ने, दुनियाँ गर्ने, विस्तारवादी भन्ने र साम्राज्यवादी भन्दै भन्दै गएर पालिए इन्डियामा। इन्डिया पालिसकेपछि इन्डियाको नि स्वार्थ के थियो त भने सुरुवात भएको चाहिँ के त भनेदेखि चाहिँ नि सोनिया गान्धीलाई के त भने पशुपति छिर्न नदिएको। त्यो रिस चाहिँ यिनीहरूको छँदैछ। गरे काङ्ग्रेस अहिले हो हेर्नुहोस्, किनभने राजीव गान्धीको श्रीमती, त्यस कारण उहाँ आउँदाखेरि उसलाई चाहिँ के गरे त त्यहाँ इन्ट्रान्स फर हिन्दुज उहाँले भनेको छ र चाहिँ उनले प्रवेश नपाइसकेपछि यो के गरे हो त इन्डियाले रिस फेरे हो। रिस फेर्ने सिलसिलामा अब राजा त हतपत नजाने भयो, नगएपछि यिनीहरूले के गरे त जङ्गली पाले। हेर्नुहोस्, जङ्गली पालिसकेपछि यिनीहरूले ठुल्ठुला कुरा गरेर हिँडे, दुनियाँ गरेपछि भित्रभित्र राजासँग कुरा पनि गरे, यी त अपर्चुनिस्ट थिए यिनीहरू। अनि गर्दै गर्दै गइसकेपछि यिनीहरूलाई म्यासाकार गरे, भन्नु जनआन्दोलन भन्छन्। अब तपाईँ त रुरल पाएकै मान्छे, के मात्रै गर्न बाँकी राखे, केही पनि बाँकी राखेन। के मात्रै मान्छेलाई चाहिँ मार्न बाँकी राखे कि, किरिया पुत्रीलाई मासु खुवाउन बाँकी राखे कि, जुवा खेलिराखेको खालमा गएर चाहिँ ती मान्छे काट्न राखे कि, सप्ताह भनिराखेका पण्डितलाई के त काट्न भ्याएनन् कि, पढाइराखेका मास्टरलाई रुखमा बाँधेर गोली हानेनन् कि, गएपछि तहस नहस यिनीहरूले के गरे। गरिसकेपछि के त भने अब गभर्मेन्टको तर्फबाट पनि अब के त भएन यो त भनेर गिरिजा प्रसाद कोइरालाले अब के गर्यो त भएन, अब त समझदारीमा जानु पर्यो भनेर विभिन्न वार्ता भए, के के वार्ता भयो, कसो कसो भयो हेर्नु भइसकेपछि अन्तिममा गएर 12 बुँदे समझदारी भयो दिल्लीमा। 12 बुँदे समझदारीमा नि के छ भने इमान्दारीपूर्वक भन्दाखेरि के छ त भने त्यहाँ राजा हटाउने छैन। हेर्नुहोस्, राजा हटाउने छैन, कुनै निरङ्कुश राजतन्त्रको अन्त्य र सङ्घीयता छैन त्यहाँ, धर्मनिरपेक्षता छैन त्यहाँ, केही पनि छैन। भनिसकेपछि यिनीहरूले होइन है घुसाए।
कहाँबाट आयो त यो?
हेर्नु, अब यिनीहरूले पेल्दै लगे, पेल्दै लगिसकेपछि यिनीहरूले के गरे त भन्दाखेरि चाहिँ अहिलेको परिप्रेक्ष्यमा राजासँग 5 बुँदे जेन्टलम्यान एग्रिमेन्ट गर्यो भन्छ, त्यो राजा पनि देखाउँदैनन् है।
त्यो किन देखाउनन् राजा पनि?
अब होइन, त्यही त राजा महाराजा भने बेला आएपछि देखाउने होला नि त, उसले पनि कुरेर बस्यो होला हेर यहाँ भनेर नि।
अन्त बेला कहिले हो? घाम अस्ताउन थालिसक्यो।
अब होइन, अब उसले ऊ गरिसकेपछि आउँछ कि बेला त त्यस्तै शब्द होला त्यहाँ, हामीले कसरी भन्ने भन्नुहोस् त। भनिसकेपछि यिनीहरूले धोकाधाडी के गर्यो भने जब राजाले मरेको संसद बिउताइदिए, एउटा गल्ती हेर्नु, सानो गल्ती बिउताइदिइसकेपछि त्यो पहिलो बसेका सांसदले, सुन्नुहोस् यहाँ धोका कहाँनिर छ भन्ने कुरा हेर्नुहोस्, चाहिँ कहाँ धोका दियो भन्ने कुरा पहिलो बसेका सांसदले के पास गरिरहेको छ भन्नुहुन्छ भने राजाको उत्तराधिकारी राजाको छोरी पनि हुने भन्नुको मतलब के हो त भन्नुहुन्छ भनेदेखि चाहिँ यदि राज संस्थै फ्याल्नु थियो भने त्यो नाटक किन गरेको थियो, त्यो अहिले रेकर्डमा छ, सदनको रेकर्डमा गएर हेऱ्यो भने छ। र यिनीहरूले के गर्यो त भने अब न्यु खोजिसकेपछि अनाधिकृत रूपले हामी फेरि मैले दोहोऱ्याएँ, हामी जागिर खान चाहिँ गयौँ भने, इभन ब्याङ्कमा खाता खोल्न गयौँ भने हामीलाई के नागरिकता चाहिन्छ। ती 80-85 जना ती जङ्गलीहरू न त्यो के त इन्डियन थिए कि चाइनिज थिए कि जापानिज थिए कि, तिनीहरूलाई बसमा लगेर के त सदनमा होलियो। होलिसकेपछि अब यो के राजा फ्याल्ने पनि के त भनेदेखि चाहिँ नि त्यो दस्तावेज कसले पेस गर्यो त भने जो मान्छे संसदको सदस्यै छैन, कृष्ण सिटौला, उसलाई त्यहाँ संसदभित्र पस्ने अधिकारै छैन।
होइन, अरूलाई पुनर्स्थापित संसदमा माओवादीको त्यो नागरिकतै नभएको जान पाउँछन् भने त सिटौला त कुनै बेला सांसद भएका थिए नि त,
हेर्नुहोस् होइन, त्यो अनि कुनै बेला सांसद भएर गएर पेस गर्न पाउँदैन, बुझ्नु भएन कि। त्यो पेस गरेर के त भने संविधान सभाको पहिलो उसले के भन्छ राजा हटाउने भन्ने एजेन्डा पऱ्यो, बुझ्नु भएन कि। परिसकेपछि यिनीहरूले के गर्यो त भनेदेखि चाहिँ अब यसलाई जे गरे नि हुन्छ, यो एक्लो भयो। भइसकेपछि राजालाई एउटै गल्ती के भयो भनेदेखि चाहिँ नि उहाँलाई नेपाली सेनाले के गरिदिएन त आफ्नो परमाधिपति बचाउनलाई चाहिँ नि जोगाउन सकेन, सुसुप्त भइदियो।
जोगाउन सकेन।
त्यहाँ खबरदार कहाँ छ तिमीहरूको 3000 मलेसियाको चाहिँ यो हो नि, त्यो त परमाधिपति 1 लाख मिलिट्री भएले के गर्ने भने
के थियो सेना चाहिँ त्यति बेला प्यासिभ भएर बसिदिनुको कारण?
प्यासुक भनेको मतलब जम्मै लोभ हेर्नुहोस्, त्यसमा सबै दोष कसलाई जान्छ त रुक्माङ्गद कटवाल, त्यो जुन दरबारमै हुर्किया मान्छे भन्नु भएन, र प्यारजङ थापा। अब त्यो पछि गएर त चाहिने कसको रञ्जित रे कि कसको किताबमा त के त श्याम शरणको भन्नु भएन कि हामीले यसरी के गर्यौँ त त्यो बेलाको सिएनसीलाई यसो गऱ्यौँ भन्दाखेरि चाहिँ नि अब यो गभर्मेन्ट के छ त भन्नुहुन्छ भने यसलाई फाइदा भयो, फाइदा भइसकेपछि त्यसो गरिछ नि चाहिँ नि सिएनसीलाई इन्डियन एउटा उसले आएर उसको किताबमा आइसक्यो, आइसकेको कुरा लगेर श्याम शरणको किताबमा आइसक्दाखेरि पनि उसले पेन्सन खाएको खाइछ हेर्नुहोस् होइन। भूतपूर्व सिएनसीको नाताले के छ भने गाडसाड लिएर हिँडेका पनि छन्, अहिले ठुलो राजावादी भएर भाषण गरेका पनि सुनिन्छ, बुझ्नुभयो कि हुँदैन कुरा नि। त्यो धाकाधाडी पुर्याउनाले के भयो त राज संस्था गयो हो। र
अब राज संस्था गएको यहाँले अलिकति पृष्ठभूमि तयार पारिरहँदा अघि सुरुवातमै यहाँले भन्नुभयो कि माओवादीहरूले द्वन्द्व गरे, त्यसैको जगमा 12 बुँदे गरियो, दलहरू एक ठाउँमा आए। अघि यहाँले थोरै छिस्स छुनु भएको थियो कि प्रचण्ड राजासँग नजिकिन खोजेका थिए, राजा वीरेन्द्रसँग त कार्यगत एकता नै थियो।
होइन, एकदम यिनीहरूको थियो कार्यगत के त त्यही भन्नुहोस् भन्नुहोस्।
अनि अहिले एउटा चर्चा आइरहेछ कि राजाको त्यो वक्तव्य आउनु र प्रचण्डले माओवादी जागरण अभियान भनेर देशव्यापी त्यो अभियान चलाइराखेका छन्। अहिले बाहिर राजनीति भनेको बाहिर देखिने र भित्र, बाहिर बोलिने र भित्र देखिने कुरा फरक हुन्छ भन्छन्। बाहिर केही कुरा राजाको विरोध गरे जस्तो गरे पनि प्रचण्ड र राजाबीच काहीँ न काहीँ केही न केही कनेक्सन छ र यो प्रचण्डले जागरण अभियान चलाउनु र राजाको वक्तव्य आउनु काहीँ न काहीँ नेक्सस छ भन्छन् मान्छेले। आज एउटा चर्चित अनलाइनले एउटा समाचार लेखेको छ, उति बेला राजा वीरेन्द्र राजा ज्ञानेन्द्रसँग माओवादीहरू नजिक आउनु खोज्नु, त्यो कसरी वार्ता भएको थियो, कसरी वार्ता बाँडिएको थियो, कसरी राजा ज्ञानेन्द्र र प्रचण्ड टाढेका थिए भन्ने त्यो न्युजलाई बाबुराम भट्टराईले सेयर गरेका छन् र कुरा यो सत्य हो है, यसलाई गम्भीरपूर्वक समीक्षा गर्नुहोस्, यो कुरा सही छ भनेका छन्। यहाँ केही हुँदैछ? तपाईँहरू बाहिर राजावादी राजावादी भएर सुन्नु सुन्नु न, राजा राजा भनेर लागिरहनु भएको छ, एक थरी राजावादीहरू लागिरहेछन्।
होइन, राजा तपाईँले फेरि
भोलि तपाईँहरूले नै चकमा खाने गरी प्रचण्ड र राजा बिचमा सहमति भएर तपाईँहरू उत्तानो टाङ लाग्ने अवस्था आउने सम्भावना हुन थाल्यो क्या।
होइन, तपाईँलाई एउटा फेरि तपाईँको ल्याङ्ग्वेजलाई अलिकति मैले I think twice है भन्नु भएन कि।
मैले सुधारे
त्यस कारणले चाहिँ तपाईँले एउटा कुरा त के नभनिदिनुहोस् भने मलाई राजावादी नभनिदिनुहोस्, म राष्ट्रवादी मान्छे है, म राष्ट्रवादी मान्छे, राजावादीहरू भन्नुहोस् है कि चाहिँ नि राष्ट्रवादी।
हजुर, ल मैले सच्याएँ, तपाईँ राष्ट्रवादी, अब राजावादीहरूले भनेको छु है मैले, हरूले राजावादीहरू
मैले अब के गर्छु भने यो उमेरमा आएर म साँचो कुरा भन्दाखेरि के त भने नेपाली काङ्ग्रेसमै पैदा भए हुँ, नेपाली काङ्ग्रेसमै राजनीति सिकेको हुँ मैले, र नेपाली काङ्ग्रेसै क्याडेट भएर जेल गएको हुँ। र त्यस कारणले हिजो हाम्रो एकजना अलिकति मैले फिल गरेँ, म त नामै लिइदिन्छु, हाम्रो युवराज खत्रीले है चाहिँ मैले भने तपाईँले केही पाउनु भएन र यता आउनुभयो भनेपछि म अलिकति रिस उठिएको थियो। हेर्नुहोस्,
अन्तर्वार्तामा
मैले के भने, मैले माइन्ड your language भने, मैले के भने भनेदेखि चाहिँ मैले फटा बोल्दै बोल्दिनँ, म अपर्च्युनिटी हुँदै होइन, मैले नेपाली काङ्ग्रेस पाउनुसम्म पायो, के नपायो भने मलाई राजदूत बनाएर पठाएको थियो, म नगएको हो, ब्याङ्कक पठाएको थियो मलाई, नगएको हो। अब सबैभन्दा ठुलो दर्जा त म कृष्णप्रसाद भट्टराईकै सल्लाहकार भइसकेपछि म काङ्ग्रेस सल्लाहकार होइन। र म त काङ्ग्रेसमा कुन पोजिसनमा पुगेको थिएँ भनेदेखि चाहिँ नि जस्तो त्यो चाहिँ नि नाटकमा पर्दा डोरी तान्ने हुन्छ नि, डोरी तान्ने, त्यो डोरी तान्नेले भित्र चाहिँ मेकअप गरे पनि देख्छ, त्यसले डाइलग बोले पनि सुन्छ, बाहिर दर्शक पनि देख्छ नि।
बाहिर दर्शक पनि देख्छ।
मैले त्यहाँ बसेर के सबै देखेँ, काङ्ग्रेसमा भएका क्याडेटहरूका, काङ्ग्रेसमा त्यो बेला भएका मन्त्रीहरूका, त्यो बेला भएका सांसदहरूका, मैले त के त मुठी सामने ठाउँमा पुगेँ नि त होइन। अब पुगिसके मैले केही नपाएँ होइन, बहुत पाएको, सबैभन्दा ठुलो नेपालीले मान्छेले पाउने इज्जत अहिलेसम्म पनि त्यही इज्जतले बाँचेको छु म। यो मान्छे किनभने मलाई भट्टराईजीले नदिएको होइन, दिएको हो, तर कुरा के त भने कहिलेकाहीँ त्यस्तै हुन्छ। त्यस कारण मलाई भट्टराईजीले के छोडेर जानुभयो, लेगेसी छोडेर जानुभयो नि। आज खेमराज सेनाई भन्ने बित्तिकै यो भट्टराईको लेगेसीमा हुर्किया मान्छे यसबाट धोका हुँदैन, बेमान हुँदैन भन्ने त टु are the people says तपाईँले पनि थाहा पाउनु भयो होला नि। र त्यस कारणले कुरा के छ त भने अब मैले के सोचेँ, त्यहाँभित्र बसेर अब राम्रो हुँदैन। विश्वेश्वरका के भनेर गएको थियो विश्वेश्वरले, विश्वेश्वर बाबुले के भनेर जानुभएको थियो भनेपछि कम्युनिस्ट नमिलेर के गर्नु हुँदैन त, क्रान्तिसित गर्नु हुँदैन, यिनीहरू के हुन्छन् त भने सियो भएर पछन् फाली भएर निस्किन्छन् भन्ने उहाँको भनाइ। भनिसकेपछि काङ्ग्रेसको उसले के भयो त भने अब काङ्ग्रेसले गएर जब कि हस्य हताउडामा भोट मागिसकेपछि अहिलेको प्रेजेन्ट राष्ट्रपतिज्यू हिजो मैले देखेँ बिचरा हिँड्नै नसक्ने हुनुभएछ, त्यो राष्ट्रपतिको पदले थिचिए जस्तो लाग्यो मलाई पशुपतिमा उहाँ हिँड्या देख्दाखेरि है, अरूले भए राजीनामा दिन्थ्यो हेर्नुहोस् है। त्यस कारणले उहाँ गरेको त्यो काम कर्तव्यहरू देख्दाखेरि दिक्क लाग्ने बुझ्नु भएन कि। र त्यस कारणले कुरा के छ भनेदेखि चाहिँ नि सबैको देखिया छ, यिनीहरूले के गरेर कहाँ गएर त चितवनमा गएर जब हस्य हत्याउडामा भोट मागे
त्यो त शशाङ्क कोइरालाले शेरबहादुरको कारणले हो भनेर भनिसके त।
होइन, त्यो भन्नै हुँदैन उहाँले। त्यत्रो विश्वेश्वर प्रसादको त्यो उहाँ पनि नालायक छोरो रहेछ, त्यहाँ बसेर के नगर। म हेर्नुहोस् आज फ्रेङ्क कुरा भनिदिन्छु, किन नालायकीपन किन भनेपछि चाहिँ उसलाई कसले रोक्यो? विश्वेश्वर प्रसाद कोइरालाका छोराले शेरबहादुरको नालायकीपनलाई घोक्राउन नसकेका किन? उसलाई त गाला हानी चाहिने अधिकार छ, अनि उसको पछि लाग्ने। अनि आएर गगन थापाजीहरू आज के भन्नुहुन्छ भने उहाँ प्रतिपक्षमा छन् जेल, त्यो के त भनेदेखि चाहिँ नि उसको विरोध गर्ने त्यो अहिले आएको छ नि, होइन त्यो
गिरिबन्धु, गिरिबन्धु ए सञ्चार सामाजिक सञ्जाल नियमन विधेयक।
नियमहरू चाहिँ आएको अध्यादेशको विरोध गर्ने। अनि अहिले आइसकेपछि जो अहिले अध्यादेश आएको छ उहाँले के भन्छ त, के भनेर आएको छ भन्नुहुन्छ भने त्यो त पहिल्यै हाम्रो आन्तरिक सल्लाह भइसक्यो हुनाले यसमा कुरा नगरौँ। त्यसै यिनीहरूलाई के छ भने देशमा जसरी पनि झुक्क्याउने, फट्याइ गर्ने, प्रधानमन्त्री हुने, देश कसरी निर्माण गर्ने भन्ने रोड म्याप यिनीहरूसँग छैन, बुझ्नु भएन कि। त्यस कारण यो के मैले के भनेको छु भने बेमानहरूको झुन्ड ग्रुप हो। अनि मैले त्यो पनि भनेको थिएँ, जब शेरबहादुरले र जब रामचन्द्र पौडेलले चितवनमा गएर जब हँसी हतौडालाई भोट मागे, यिनलाई इतिहासले माफ गर्दैन भनेर मैले भने हो, बुझ्नु भएन कि। त्यति भएपछि त्यहाँ भद्रगोल देखेँ, देखिसकेपछि कुरा के भएको छ त भने अब वर्णशङ्कर भयो। वर्णशङ्कर के हो त, कुनैको सांसद भएन। हेर्नुहोस्, म अहिले पनि भन्छु, के को नेपाली प्रचण्डले भोट मागे भोट जितेर आउने चाहिँ त्यो नेपाली काङ्ग्रेसको सांसद हुन्छ? काङ्ग्रेसले भोट मागेर जित्दिने त्यो उसको त्यस कारण यिनीहरूलाई जसरी पनि धोकाधारीपूर्ण तरिकाले मिल्ने भने के मिल्ने भने कसैले पनि के गर्दैन त भने तालमेल गर्छन्, तालमेल पनि सिद्धान्त मिल्नेसँग गर्छन्। तालमेल गरिसक्दाखेरि के हुन्छ त आफ्नो चाहिने चिन्हको मान्छेलाई अर्का चिन्ह भोट हाल भन्दैन भन्नुभयो, यसले ठुलो अपराध गरेका छन् यिनीहरूले, इतिहासले माफ नदिने अपराध यिनीहरूले गरेका छन्, भन्नु भएन कि। यसै हालतमा आएको होइन, भन्नु भएन कि। त्यस कारण अनि मैले त्यहाँ हेर्दै हेर्दै गइसकेपछि अनि मैले के विचार गरेँ भने हट अब यहाँ बस्यो भने अब कार्यकर्ता होइँदैन, कार्यकर्ता भइएन, अब नेपाली काङ्ग्रेसको कार्यकर्ता भइएन। त्यो के हो त भन्नुहुन्छ भनेदेखि चाहिँ नि अब मैले त्यहाँ बस्दा के हो त, म त कृष्णप्रसाद भट्टराईको के त भन्ने चाहिँ नि त्यति नजिक र त्यो म ऊ भइसकेका मान्छे, अब मैले त्यहाँ बस्दाखेरि नामै लिनु पर्दा मभन्दा जुनियरहरू प्रकाश शरण महत जस्तालाई चाकरी गर्नुपर्ने भयो। हेर्नुहोस्, उसले पो मेरो निधारमा लेखिदिनु भयो, भन्नु भएन कि। उसलाई चाकरी गरेपछि म के हुने त, हुने भएपछि ब्याट यस्तो खानुभन्दा बाघ बत्ती जति बुढो भए पनि घाँस खाँदैन। अनि मैले के अब यहाँ म के गरिदिउँ त, म अब बस्दिनँ, मलाई कसैले जा भने पनि होइन के, मैले एक्कासी के गर्ने त, मैले तपाईँलाई के त भने बोलाएर मैले के त भने घोषणा गर्न लागेको थिएँ, भन्न लागेको थिएँ, मैले घोषणा गर्न लागेको थिएँ। अनि त्यही बेला हाम्रो लोकेश ढकालजी, हाम्रो त भरत अधिकारी भन्नुहुन्छ एकजना, अनि एकजना उद्धव पौडेल भन्ने हुन्छ, हामी बेलुका बेलुका यहाँ टेस्टुम क्याफेमा कफी खान्छौँ। अनि त्यहाँ मैले लोकेशसँग मैले के भने त भनेदेखि चाहिँ, लोकेश मैले त के गर्न लागेँ त, भोलि चुरो कुरोलाई बोलाएर मैले के गर्न लागेँ त, अब काङ्ग्रेस छोडिदिन लागेँ भनिसकेपछि लोकेशजीले के भन्नुभयो त, हैट यसो गर्नुहुन्न, पत्रकार एउटा प्रेस रिलिज गर्नुपर्छ भनेपछि मैले छोडिदिएँ। हेर्नुहोस्, मैले छोडिदिएको हो त, मैले कुनै नपाएर छोडिदिए पनि। त्यसपछि मैले के सोचेँ त, अब यो देश त बर्बाद भयो। बर्बाद के हो त भने म त राष्ट्रवादी व्यक्ति हो, राष्ट्रिय मान्छे, र त्यस कारण कुरा के छ त भन्नुहुन्छ भनेदेखि चाहिँ नि हट यो त भएन भनेपछि अनि मैले विश्वेश्वर प्रसाद कोइरालाको के त म त चेलो हेर्नुहोस्, कृष्णप्रसाद भट्टराईको सान्निध्यमा हुर्किएको, र हाम्रो एउटा संस्था छ बीपी विचार राष्ट्रिय समाज भन्ने, त्यो संस्था छ, त्यो 67 जिल्ला नेटवर्क छ। अहिले त्यसको के छ म सहसभापति छु हेर्नुहोस्। र त्यस कारणले विश्वेश्वर प्रसाद जहिले पनि भनेको थियो राजाहरू के हुन्छन् त जनताप्रति उत्तरदायी हुन्छन्, राजाहरूले जहाँ पायो आफू गिरेर सही गर्दैनन्, राजाहरू राष्ट्रिय हुन्छन्, राजा भएन भने राष्ट्रियता हुँदैन, राष्ट्रियता भएन भने देश रहँदैन, राजा भएन भने राष्ट्रियता हुँदैन, राष्ट्रियतामा देश रहँदैन, देशै नरहेपछि काङ्ग्रेस कहाँ गयो, प्रजातन्त्र पनि रहेन। त्यस कारण जहिले पनि राजाहरू निरङ्कुश हुन खोज्छन्, त्यसलाई के गर्नुपर्छ, प्रजातन्त्रले बाँधेर राजाहरूलाई अगाडि बढाउनुपर्छ भने विश्वेश्वरको भनाइ
यो कुरा त तपाईँले युवराज पारसकै अगाडि भनेको त भिडियो हामीले पनि सार्वजनिक गरिसक्यौँ।
है त सुन्नुभयो होइन?
यो तपाईँले प्रश्न भनिरहनु भएको छ।
प्रश्न
खेमराज सेडाई खुल्ला किताब हो, न यो चेनभित्र खेमराज सेडाईले केही कुरा लुकाएर राखेको छ, न खेमराज सेडाईले केही आशा छ, मलाई थाहा छ।
म किन हेर्नुहोस्
किनभने तपाईँले अघि भनिसक्नुभयो पर्दा तान्ने काङ्ग्रेसको बाहिरको पनि देखाएको छ, भित्रको पनि देखाएको छ, जम्मै कृष्णप्रसाद तपाईँले पटक पटक भन्नुभएको छ कि कृष्णप्रसाद भट्टराईको नजिक भए तर मैले मन्त्री र सांसदको लोभ गरिनँ, म मन्त्री बनाउने ठाउँमा बसेँ भनेर तपाईँले भन्नुभएको छ।
देखाएको छ। अब तपाईँले हो बस्यो हो एकदम
यति भनेपछि तपाईँलाई मैले राजावादी भनेन, तपाईँ राष्ट्रवादी हो। अब मेरो कुरो कहाँ रह्यो भने तपाईँ राष्ट्रवादी, केही राजावादीहरू सडकमा कहिले रवि बोकेका छन्, कहिले प्रचण्ड बोकेका छन्, कहिले ओली बोकेका छन्, कहिले देउबा बोकेका छन्। राजा आउने भए जस्तो देख्यो भने राजा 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 भन्दै दौड्छन्, रविको अलिकति माहौल देख्यो भने रवि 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 घन्टीमय भन्छन्, बालेनको अलिकति देख्यो भने यस्ता विश्लेषकहरूले धुमिल बनाइसके क्या।
होइन त्यो त के रहेछ भन्नुहोस् न।
अब यस्ता विश्लेषकले धुमिल बनाइसके। मेरो महत्त्वपूर्ण प्रश्न कहाँनिर हो भने बाहिर राजा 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 भनेको छ, उहाँ प्रचण्ड चाहिँ जागरण अभियान चलाउँदै हिँडेका छन्। पहिला पनि झन्डै राजासँग नजिक भएर उनको सेना र राजाको सेना मिलाउने, काङ्ग्रेस एमालेलाई साइड लगाइदिने अनि राजा र प्रचण्ड मिलेर खाने भन्ने कुरा आएको आजको लोकान्तरले लेखाएको छ। त्यो कुरा बाबुराम भट्टराईले सेयर गरेका छन्। अब यो कुरा सत्य हो भनेका छन् उनले, होइन? उति बेला किन मिल्न सकेनन् राजा र प्रचण्ड, त्यो बेग्लै कुरा छ। अहिले पनि चिलायो चिलायो भनेर माथितिर हेर्न लाउने, तलबाट कुखुरा तान्ने भने जस्तो प्रचण्ड जागरण अभियानका नाममा गएका छन्। एक दुईचोटि राजाको यो वक्तव्यलाई विरोध गरे जस्तो गरेका छन्, तर भित्र अर्कै तयारी छ भन्छन्। त्यति बेला तपाईँ राष्ट्रवादी राजावादीहरू फेरि मैले भने साइड लाग्ने र प्रचण्ड र राजा मिल्ने दिन आयो भने के गर्नुहुन्छ?
होइन, मलाई हेर्नु तपाईँले अलिकति होइन होइन त्यो दिनै आउँदैन भन्दा कि होइन।
खै मैले त त्यस्तै सुन्दैछु
जुन प्रचण्डको जुन छ अहिले, जुन उहाँ चाहिँ नि पूर्वबाट रातो सूर्य निकाल्ने भएर हिँड्नु भएको छ भन्नु भएन, त्यो सुन्नु न।
भन्ने एउटा कुरा हुन्छ नि त राजनीतिमा देखिने।
र त्यस कारण कुराको प्रचण्डसँग कतिजना मान्छे हिँडेका छन् पनि देखाएको छु मैले, होइन, 8-10 जना मान्छे हिँडेका छन्। अब उहाँले केरा पातमा भात खाए पनि, भुइँमा भात खाए पनि
मार्सी धान, दुर्गा प्रसाईको मार्सी धानको भात खाए नि
अब उहाँको केही पनि छैन। मैले अघि नै भने चरित्र नभए नेता होइन, नैतिकता नभए नेता र चरित्र नभए स्वानी मान्छे काम छैन भने जस्तै अब उहाँका ती सबै चिजहरू मरिया मान्छेलाई औषधि खुवाइदिएर फेरि त्यो बाँच्छ कि भने तपाईँ कहाँ एउटा आएको थियो नि मरिया मान्छे बचाउँछु भन्ने नि है कि, त्यस्तै भनेको थियो कि प्रचण्ड हिँड्या हुन्, प्रचण्डजीले कोसिस गरेका पनि हुन् र त्यहाँ होइन होइन कोसिस गरेका हुन्।
अहिले पनि त्यस्तो छ भन्छन् क्या।
भङ्गेरी होटल भन्दाखेरि त्यही अर्जुन गेवालीले मलाई तथा नाम गाली गर्यो, ऊ त राजासँग सुन्नु न।
म नाम लिन्न दाइ, म कसैको नाम लिन्न है।
र त्यस कारण भने जस्तै कुरा के छ भने कोसिस भएको हो, नभएको होइन। तर के त राजा ज्ञानेन्द्रले के त ऊ पनि त ठकुरीको छोरा हो, ऊ पनि त राजा भइसकेका मान्छे, उनले के गर्यो त भने म बेमानहरूसँग के गरिदिनु त, बरु राज्य जाओस् म कुराकानी गरिदिनु ल, हो मैले थाहा पाएँ त्यही हो, तपाईँले यो देख्नुहुन्न।
हो,
फेरि त्यही आएर उही आएर त्यो आएर यहाँ हुनेवाला केही पनि छैन।
बरु राज्य जाओस् प्रचण्डसँग भेट्दैन भन्नुभयो।
होइन होइन उहाँले भेट्दै भेट्दैन, सिद्धिहाल्यो कुरा नि। त्यति त के कुरा गरे त्यो चाहिँ के अहिले आएर इन्डियासँग चाहिँ त्यहाँ जहाँ पाएँ उहीँ सही गरिदिनु भयो, उहिले उसको सत्ता उहाँको सत्ता फर्किन्थ्यो नि। तपाईँ त्यो कुराहरू के त्यो चाहिँ के गर्छ राजा महाराजाबाट यस्तो गल्ती हुँदैन हेर्नुहोस्। र त्यस कारणले कुरा के त उहाँले पनि के गरिदिनु भयो त भनेदेखि चाहिँ नि यिनीहरूलाई अब यिनीहरूले देखे चाहिँ के देखे भने मैले फेरि भन्छु यिनीहरू त मूर्ख रहेछन्। जुन दिन राजा हटाए त्यही दिन यिनीहरूले के गर्यो त आफ्नो खुट्टा आफै बन्छ हाने हेर्नुहोस्। यिनीहरूले राजाको ठाउँमा राष्ट्रपति ल्याए, राष्ट्रपति के भन्नु त राष्ट्रको राष्ट्रपति भइदिएन। रामवरणजी आए के गर्यो त भनेदेखि चाहिँ तपाईँको काङ्ग्रेसको राष्ट्रपति भए, काङ्ग्रेसको राष्ट्रपति विद्याजी आउनुभयो, उहाँ के त एमालेको पनि झुन्ड गुरुको राष्ट्रपति। रामचन्द्रजी आउनुभयो, काङ्ग्रेस पनि भन्दैनन्, उहाँ त वर्णशङ्कर हुनुभयो, जे मन लाग्यो त्यही गरिदिने आफ्नो पदको लागि, उहाँलाई लाज लाग्नुपर्ने। राजाहरूले नगरेका काम राजा वीरेन्द्रले जबकि नागरिकता विधेयक आइसकेपछि के त भने सर्वोच्चमा सोधेर पठाएको छ। कम्युनिस्ट भनेर कम्युनिस्ट भनेको चाहिँ धेरै मान्छे होइन भन्ने अब कहावतै छ, जस्तो भात बिग्रेपछि जाँड हुन्छ, मान्छे बिग्रेपछि कम्युनिस्ट हुन्छ, फेरि जाँड भात हुँदैन, त्यसै फेरि मान्छे के त कम्युनिस्ट भएपछि मान्छे हुँदैन भने जस्तै विद्याजी कम्युनिस्टको लिडर भए पनि राष्ट्रपति भए नि उहाँले सुद्धा गर्न नसकेका चिज, गर्न नसकेका चिज हो नि। त्यहाँ चाहिँ के त भन्ने किर्ते गरेर उहाँले कागज सुद्धा फेर्न भ्याउनु भएन, उहाँलाई कति पदको लाज हेर्नुहोस्, उहाँ त नाङ्गै हुनुभयो नि त राष्ट्रपति त, कति पदको लोभ भन्नुहोस् त भनेपछि कागज शुद्ध भएर नभएर उहाँ चाहिँ तयार भइसकेपछि प्रचण्ड चाहिँ भारत जान तयार भइसकेपछि उहाँले के गरिदिनु भयो त बिचमा अग्निप्रसाद सापकोटा सभामुख, विद्यादेवी भण्डारी राष्ट्रपति, अनि बिचमा रामचन्द्र पौडेल अर्को राष्ट्रपति भने दुईवटा राष्ट्रपति हेर्नु त्यहाँ देखियो नि त्यहाँ।
राष्ट्रपति,
त्यति गर्न सक्ने मान्छेहरूको अब यहाँ त जम्मा। त्यस कारण अर्को कुरा त अहिले के गरिदियो त, अब अर्को कुरा के गरिदियो त भने अहिले आएर अब जब कि तपाईँ युएसएहरूको पैसाको लिस्ट निस्क्यो, निस्केपछि यहाँ त सबै एजेन्ट पो रहेछ त, सबै नै एजेन्ट हेर्नुहोस्, कसको चाहिँ नाम निस्केन अब भन्नुहोस् त। यिनीहरू ठुल्ठुला कुरा गर्थे होइन सबै नै त्यो कुरा गरिदियो।
कलाकारदेखि पत्रकार प्राध्यापकदेखि नै
अर्को कुरा के गरिदियो त भने सङ्घीयता फ्रड हो भनिदियो। सङ्घीयता र अर्को एउटा केमा दिएर रहेछ नि त्यो चाहिँ के अरे यो वनस्पति के के अनुसन्धानको लागि दिएर रहेछ, यी सबै फ्रड हो।
वनस्पतिको अनुसन्धान।
र अर्को कुरा के भनिदियो त भनेदेखि चाहिँ Nepal is the most corrupted country भनिदियो है।
अब यहाँनिर छ नि,
अब भने सुन्नुहोस् यहाँ, अब अहिले आएर अब क्राइसिस भनेको कुरा के त म भन्छु कि दशा बाजा बजार आउँदैन भन्छु म, होइन ग्रे लिस्टमा पऱ्यो हेर्नु।
ग्रे लिस्टमा त परिसक्यो नेपाल।
अब गरी यो देश अब के भयो त दिवालिया भयो हेर्नुहोस्। अनि मैले अब के भने अनि मान्छेहरूले सपना देख्यो, अब अब यिनीहरूको हालत के भइसकेको छ भने अब 2 महिनादेखि तलब खुवाउने पैसा छैन। अब जब अमेरिकाले त्यो भनेपछि अमेरिका राष्ट्रपति भने के चक्रवर्ती हो त्यो त वर्ल्ड तहल्का मचा छ नि। आज गएर पुटिनसँग हात मिलाइदियो। जो जो तपाईँको ल्याएको चाहिँ नि युक्रेनसँग लिएको जग्गामा के गरिदिनु भयो त दुईजना मिलेर खानी खोज्ने भए, खानी उत्खनन गर्ने भएर आइसकेपछि आज गाजा तहल्का मचाइदियो, उता तहल्का मचाइसकेपछि अब नेपाल जस्तो देशलाई करप्ट र चाहिँ के त फ्रड भनिदिइसकेपछि अब
तर यहाँनिर अलिकति हामीले इन्टरप्रेट चाहिँ गलत गऱ्यौँ कि जस्तो लागिरहेछ मलाई।
भन्नुहोस् भन्नुहोस्,
ट्रम्पले चाहिँ नेपालले ठगी गर्यो, नेपालले अमेरिकाको पैसा खायो भनेर भने छैनन् के। त्यो भाषालाई अलिकति राम्ररी हामीले होइन, नेपालले यसरी पैसा दिनु ठगी हो भनेर उनले त आफ्नो राष्ट्र र बाइडेन प्रशासनमाथि प्रश्न उठाएका हुन्।
होइन होइन म भने होइन होइन होइन
नेपालको सङ्घीयतामा पैसा खर्च हुनु फ्रड हो भने होइन क्या उसले। नेपालको सङ्घीयताका लागि अमेरिकी सरकारले जसरी पैसा चाहिँ निकासा गर्यो त्यो फ्रड हो भने हुन्। नेपालसँग त उनको सरोकारै छैन नि।
होइन, नेपालसँग सरकार नभए पनि त्यो फ्रड हो भन्ने बित्तिकै मात्रै त्यो होइन भए पनि त मान्छेले त बुझ्यो नि त, अर्कै कुरा बुझ्यो है है होइन, छरेकै होइन।
त्यो फ्रड हो भने त अमेरिकाको सरकारले, तर गलत हामीले गलत व्याख्या गरेर त्यो गलत तरिकाको भ्रम नछरौँ क्या समाजमा।
हेर्नुहोस् बुझ्नुभयो, ऊ यसो गरेर खानु र यसो गरी खानु भने जस्तै कुरा हो।
हो फ्रड भने
हेर्नुहोस् अर्को त भनिदियो नि करप्ट कन्ट्री हो त भनिदियो, हेर्नुहोस् है कि। र त्यस कारण त्यो भने उसको त्यो भनाइसकेपछि अब के गर्छ त, अब पैसा दिन्छ विश्वले। अब मैले सुन्दैछु युरोपियन उसबाट आउने जति पैसाहरू थियो है, उनीहरूले पनि के त भने डेनिस फेनिस अनेक आउँथ्यो नि, तिनीहरूले पनि के त अब के त भने रोक्दैछ भनिसकेपछि अब यो के त भने ग्रे लिस्टमा परेका कन्ट्रीलाई के त भनेदेखि चाहिँ अब कुनै वर्ल्ड ब्याङ्कले कुनै एसियन डेभलपमेन्ट ब्याङ्कले त पैसा दिँदैन,
रोक्ने। तर 2009मा पनि ग्रे लिस्टमा परेको रहेछ नेपाल।
परिहार्य छ त्यो बेला पनि होइन। त्यो अब र होइन होइन हटाउने कसरी हटाउने?
2009मा अब 2 वर्षको लागि हो त्यो हटाउने जे जे कुरा हो हटाउनु त छ नि।
सो यता
जस्तै सम्पत्ति शुद्धिकरणको विषय र आतङ्कवाद लागु औषधमा जसरी पैसा यहाँ खर्च भएको चाहिँ तपाईँको त्यो FTF भन्नेले चाहिँ नि जसरी त्यो कुरा अनुसन्धानबाट थाहा पायो, हामी त्यसमा प्रतिबद्ध छौँ भनेपछि त 2 वर्षपछि हटिहाल्छ।
हो तपाईँ त्यहीँनिर आउनु कति मिठो कुरा। होइन दुईबाट ठ्याक्कै हटिहाल्छ नि त्यो, हट्न किन हट्दैन? तपाईँ सम्पत्ति शुद्धिकरणमा को राख्यो त? यिनीहरूले आफ्नो मान्छे राख्यो। अख्तियार हो त त्यहाँ तर्साउने, अख्तियारमा को राख्यो? आफ्नो मान्छे राख्यो। यिनीहरूलाई के थियो त भने त्यो सुदृढीकरण गर्नु थियो भने त त्यहाँ त के त भने नेपालको मान्छे राख्थ्यो नि त, नेपालको मान्छे राख्थ्यो, आफ्नो मान्छे राख्दैन थियो, राम्रो मान्छे राख्थ्यो। त्यस कारण यिनीहरू सबै राम्रो मान्छे राखेपछि तपाईँले घरमा पालेको नोकरले तपाईँलाई खबरदार गर्न सक्छ? आफ्नो 8 परिवारलाई लगेर सम्पत्ति शुद्धिकरणमा राखेपछि यिनीहरूले माने? महालेखा परीक्षकको प्रतिवेदनलाई यिनीहरूले के वास्ता गरे? कतिको बेरोजी निकालेको छ यिनीहरूले वास्ता गरे? यिनीहरू त के संविधानभन्दा माथि भए हेर्नुहोस्। अब यिनीहरूले के त भने उसले खबरदार गरिसकेपछि 2 वर्ष हटाउने, के गरी हटाउने हो? मास्टर प्लान त केही पनि छैन होइन। र त्यस कारण चाहिँ लागु औषध यिनीहरूलाई पैसा भयो भने त्यसमा महामहिम बाबुरामजीले त अझ के गर्न थालेको थियो त भने जति पनि इलिगल भए पैसाहरूलाई एक नम्बर बनाउने भनेर पनि भयो के त हिँड्नु भएको थियो। र त्यस कारणले त्यो पनि भयो।
हो,
अर्को कुरा के त भने भ्रष्टाचार गरे 5 वर्षपछि उजुर गर्न नपाउने भएर महामहिम ओलीजीले के त ल्याउनु भएको छ। त गिरी टी बन्धुमा अब फसाद पर्ने भयो भनेपछि अहिले अध्यादेश ल्याएर के त त्यो चोखाउने गएको छ भने यिनीहरू त देश निर्माण र जनताको उत्तर उत्तर प्रगतिको लागि कहिले पनि हिँडेन। नहिँडेपछि अब यिनीहरूलाई नपर्छ, अब ग्रे लिस्ट गरेर ब्ल्याक लिस्ट भइदियो भने सिद्धो तपाईँ हामी के त
ग्रे लिस्टमा भएको त झन् फाइदा हुँदो रहेछ नि त देशलाई, होइन?
धेरै फाइदा हुन्छ।
नेपाली युवाहरू बाहिर जान परेन, होइन?
यो उहाँलाई यसो न यसो भनौँ न,
नेपाली युवाहरू बाहिर जान परेन, केही गर्नुपर्छ भनेर देशमै फर्किने भए, बाँझो खेत जोत्ने भए,
हो फर्के ग्रे लिस्टमा होइन, ठिक कुरा गर्नुभयो तपाईँले। आहा होइन, अवसर रहेछ उहाँलाई क्यान्सर भयो, सबै डाक्टरहरू घर आउने भयो भनेर नि है।
यो त अवसर हो नि त।
उहाँ त भाग्यमानी हुँदो रहेछ, उहाँलाई क्यान्सर भएर चाहिँ डाक्टर कहिले घर आउँदैन थियो, अब दिनका दिन डाक्टर आउने भयो भने जस्तै कुरा नगर्नु तपाईँ, बुझ्नु भएन कि।
हजुर,
ग्रे लिस्ट मात्रै निस्किएर संविधान संशोधन मात्रै गरेर, संविधान संशोधन होइन आफ्नो नैतिकता संशोधन गर्नु पर्यो, बुझ्नु भएन कि। त्यस कारण अब कुरा के छ भने यी गरिब थिए, खान नपाउने थिए, अनि यिनीहरू जेल सेल बसिया त के रहेछ, नाटक रहेछ हेर्नुहोस्। र त्यस कारणले जब मौका पाए बकुल्लाले जस्तो माछा धुक्छ नि, त्यो तपस्या गरेर बस्छ, माछा देख्ने ट्याप्र्याक्क टिपे जस्तो यिनीहरू त के त लुट्न आएर लुट्यो चारैतिर बसेर। तर यो लुटिया पैसा यिनीहरूले खानु पाउँदैन। तपाईँ आज हेर्नुहोस्, एक एक मान्छे किन नाम लिनु, मसँग त धेरै मान्छे लिस्टमा छ, मैले नबुझे जस्तो गरी हिँडेको छु हेर्नु चाहिने छ नि, कसले कतिवटा घर बनायो भन्ने कुरा नि, काङ्ग्रेसभित्रका मान्छेहरू कहाँ के थिए, कस्ता थिए, कुन हालतमा थिए भनेको त मलाई एक एक थाहा छ नि।
कस्तो लिस्ट?
आज म हेर्नुहोस्, एउटा आज मर्नु कुरा मेरो त नाम त निकै राम्रै चलेको छ बाहिर, तर यसो भनेपछि म कहाँ भेट्न आउने मान्छे, मेरो घर छिमेकीको घर ठुलो छ नि, यो खेम्रा सानो घर यही हो भने त्यहाँ पस्छ कि है कि। अनि यो मेरो घरभित्र आइसक्दा जिल्ला पस्छ, तपाईँ भन्छ म अनि के हो त भनेर भने नि। र त्यस कारण मलाई पनि चान्स त नआएन, भन्नु भएन कि एक ठाउँबाट अर्को ठाउँ सारिदिएँ भन्नेमा 50 लाख दिन्छु भन्ने पनि आए, 3 करोड 4 करोड म अहिलेसम्म पनि कागज देखाइदिन सक्छु, यति काम गरिदिस् भने के त 4 करोड आउँछ 5 करोड आउँछ नि भने हो। र त्यस कारण मैले के गरेन त भने यो बेकारको कुराहरू
अब तपाईँले यसो भन्नुहुन्छ है, अब तपाईँले अन्यथा नलिनु होला, तपाईँ कृष्णप्रसाद भट्टराईको सल्लाहकार जस्तो पनि हुनुभयो, सानिध्यमा पनि बस्नुभयो, उहाँसित प्रायः सँगै।
किन लिने भने सल्लाहकारमा सानिध्यमा बसी भन्नु न।
अब रामहरि खतिवडालाई पनि त्यही भन्छ नि काङ्ग्रेसको होइन, उहाँ पनि अब एकछिन सुनिदिनु होला, धैर्य गर्ने बानी चाहिँ गरिदिनु होला प्लिज। उहाँ चाहिँ हामी राजा महेन्द्रलाई बम हान्ने पार्टी काङ्ग्रेस भन्दै हिँड्नु भएको छ। अब राजा महेन्द्रलाई बम हान्दा कृष्णप्रसाद भट्टराई नै काङ्ग्रेसकै नेता हुनुहुन्थ्यो। अब तपाईँ अहिले राजाको कुरा गर्दै हुनुहुन्छ, कृष्णप्रसाद भट्टराई राजामा छोडेर, राज संस्था छोडेर गणतन्त्रमा गएपछि पार्टी छोडेर चिठी पठाएर पार्टी छोडे मान्छे, उहाँसँगै उहाँकै सानिध्यमा बसेको रामहरि खतिवडा है, अब मैले होइन भन्ने तपाईँले ठाउँ छैन, उहाँले भनेको राजा महेन्द्रलाई बम हान्ने पार्टी हो काङ्ग्रेस भन्दै गर्व गर्दै हिँड्नु भएको छ भने कुरो कहाँनिर मिल्यो क्या यहाँनिर भन्नु त?
अब कसले के भन्यो भन्ने कुरा हेर सुन्नुहोस्, म यो के जानु भए कृष्ण प्रसाद भट्टराईले कहिले पनि यो चाहिँ भाइलेन्समा जानै जानु भएन, बुझ्नु भएन कि होइन।
होइन होइन, यो कुरा तपाईँ बोल्नुपर्छ आज। अनि उहाँ त बस्या हो त हो नि खतिवडा त,
मैले चाहिँ उहाँ त हो त त्यो चाहिँ नि सायद तपाईँलाई मैले अब किन पर्नु है, मैले जति के के कुरा थाहा उहाँलाई थाहा छैन बिचरा है।
होइन भन्न पर्यो हो।
म किन अर्का के अब उहाँ जुनियर पनि हो, अहिले उहाँले के बुझ्नुभयो कि होइन, मैले सुनि पनि।
तर उहाँले त प्रश्न भने सुन्नु हो नि तपाईँले नि होइन,
अब त्यस कारणले चाहिँ यसा बाध्य मलाई जति कृष्णप्रसाद भट्टराईको विषयमा यिनीहरूलाई थाहा छैन, बुझ्नु भएन कि।
उहाँले त यस्तो भाइलेन्सको कुरा त गरे जस्तो लाग्दैन।
त्यो भाइलेन्स कहिल्यै पनि उहाँले के त यो भाइलेन्स हुन्छ भने उहाँ जहिले पनि के भन्ने भने बाबु गान्धीवादी, त्यस कारणले के त भने कर्म गर।
गान्धीवादी
उहाँको एउटै भनाइ, कर्ममा हक तिम्रो छ फलमा छैन अर्जुन, नराख फलको आशा, नछोडोस् कर्मबन्धन, गर कर्म गर। उहाँ प्रत्येक दिन भन्नुहुन्थ्यो, तैँले यो राम्रो गरे पनि तिमीले माथि लेख्छ, नराम्रो गरे पनि माथि लेख्छ। र उहाँ जहिले पनि भन्नुहुन्थ्यो, के भन्नुहुन्थ्यो भने तिम्रो यहाँ लेखेर रहन्छ भने मैले दिएर पनि तैँले पाउँदैनस्, तैँले पाउँदैनस् र बेला आउँछ, बेला आउँछ। त्यस कारण राजनीति लङ म्याराथन दौड हो, आजको भोलि नै के त उपलब्धि भएन भने आत्तिनु हुँदैन। र त्यस कारण उहाँको एउटै भनाइ के छ भने तपाईँलाई थाहा छैन बाबु भन्नुहुन्थ्यो उहाँले, कुन्नी र सुत्नी एकै ठाउँमा आइपुग्छ भन्नुहुन्थ्यो उहाँ।
के गर्ने के हो त्यो भनेको?
कुन्नी र सुत्नी सुतिराखेको छ पनि त्यो बेला आएपछि त्यसमा स्वाट्टै पसिदिन्छ अरे, पद आउने के के गर्ने, बुझ्नु भएन कि, पद आउने के के गर्ने, बुझ्नु भएन कि, कुदेर पनि त्यो त्यहीँ आइपुग्छ अरे हेर्नुहोस्। त्यस कारण यो ठाउँ के हो त कुन्नी र सुत्नी एकै ठाउँमा आइपुग्छ भनेपछि म तपाईँलाई के त भने उदाहरण दिन्छु, उहाँले भने कसरी मिल्छ भने कहिलेकाहीँ जस्तो भट्टराईजीसँग गफ गर्दै जाउँ है कि, गफ गर्दै गइसकेपछि एउटा नाम निस्किन्छ, भनिदियो अब तपाईँले प्रसङ्गवश, ओहो ए बाबु त्यो मान्छे कहाँ छ, ओहो त्यो त राम्रो मान्छे, ल ल ल त्यसलाई बोलाउनुहोस् त, त्यसले पद पाइगयो हेर्नुहोस्।
उहाँले बोलाएपछि
होइन अब त्यो न त बोलाउँदै बोलाउनु थिएन, अब कुन्नी र सुत्ने आयो कि आयो नि त, हो कि होइन?
आयो।
त्यस्तै म उदाहरण दिन्छु, त्यसै गरी एकजना त्यसै गरी मन्त्री भएका छन् होइन, अब यसै गरी नाम लिइदियो एउटाले, नाम लियो त शेरबहादुर कहाँ नाम लिइदियो, लिएपछि त उसलाई मन्त्री दिनुहुन्छ र भने सोधे शेरबहादुरले, अहिले सांसद कोही हुनु पर्दैन किन दिनु हुँदैन है, ए भानु बोला त त्यसलाई मन्त्री भइगयो हेर्नुहोस्। त्यस कारण कुरा के छ त भन्नुहुन्छ भने त्यो कुराहरू कृष्णप्रसाद भट्टराईले कहिले पनि भाइलेन्स चाहनु भएन र त्यसमा उहाँले जहिले पनि संवैधानिक राजतन्त्रको पक्षमा जानुभयो, संवैधानिक राजतन्त्रको पक्षमा जानुभयो। जुन दिन गणतन्त्रमा काङ्ग्रेस जाने भनेर जब डिसिजन गर्यो, त्यो डिसिजन गएर सुनाउनु हाम्रो रामचन्द्र पौडेलले हुन्। अब त्यो भाइरल भएको छ, उहाँले लपै खुवाएको हो, सक्दैन, बेला थिएन, बुझ्या त रहेछ नि। त्यसमा उहाँले काङ्ग्रेस छोडिदिनु भयो, राजीनामा गरिदिनु भयो। त्यो राजीनामा पनि पढ्ने हिम्मत कसैको पनि आएन र ओमकार प्रसाद श्रेष्ठले पढिदिया हो, भन्नु होइन कि।
अब यो राजा महेन्द्रलाई बम हाने भन्ने कुरो चाहिँ के हो काङ्ग्रेसले?
र त्यहाँ होइन अब के हो, कसले हान्यो के हो, कहाँ बम हानेको हो, बुझ्नु भएन कि। र त्यस कारण अब विभिन्न ठाउँमा त्यो कुनै चाहिँ नि केन्द्रीय नेताको निर्देशनमा के त बम हाने होइन, बुझ्नु भएन। त्यस कारणले चाहिँ नि अब त्यो भन्दाखेरि चाहिँ अब उहाँलाई चाहिँ गर्व लाग्यो होला रामहरिजीलाई, हामी त बम हान्ने पार्टी हौँ होइन भन्नेमा भएपछि ठुलो मान्छे होइन्छ भन्ने थाहा नभए होला, तर त्यो गर्व गर्न लागेको कुरा होइन। हेर्नुहोस्,
यति मात्रै मैले यो कृष्णप्रसाद भट्टराईसँग दुवैजना नजिक भावनाले सोधेँ।
ठिक छ, ठिक छ।
अब म फेरि प्रसङ्गमा फर्केँ। राजा ज्ञानेन्द्रको वक्तव्य आयो, देश ग्रे लिस्टमा परेको छ, तपाईँले भनिसक्नुभयो अघि, युएसएडका पैसा रोकिए, अब ट्रम्पको कडा चाहिँ अभिव्यक्ति आएको छ।
रोकिएको छ, ट्रम्पको ऊ आएछ, कडा प्रतिक्रिया आएछ।
अब उनले रोकेको कुरा त्यहाँका प्रदेश अदालतले खुल्ला गरिदिँदा पनि आज प्रधान न्यायाधीशले ट्रम्पको कुरा ठिक हो भनेर फेरि रोकिसक्यो।
अब सिद्धिको प्रधान न्यायाधीशले गरिसकेपछि त
अब के छ त नेपालको स्थिति, के देख्नुहुन्छ तपाईँ?
भयावह स्थिति छ यथास्थितिमा। अब यिनीहरू के गरेछ भने यिनीहरूलाई पत्याउँदैन, चाहे प्रचण्डले केरा पातमा भात खाउन्, अब यिनीहरू बौलाउन थालेका छन्। हिजो चाहिँ त रघुजी पन्त भन्ने हुनुहुन्थ्यो, ज्ञानेन्द्रले बढी बोलेर हिँड्न थाल्यो भने हामी निर्मल निवास घेर्छौँ,
त्यो हो र निर्मल निवास घेर्छौँ मात्रै हो र अहिले पाइरहेको पूर्व राजाको सुविधा छ, जुन सेवा सुरक्षा छ, त्यो पनि हामी कटौती गरिदिन्छौँ भने अब तपाईँहरू के गर्नुहुन्छ त?
असुविधा कटौती गर्छौँ होइन। त्यस कारणले होइन हामी के गर्ने, केही न केही उसले गरे, मैले फेरि तपाईँले किन मलाई सोधे होला, कटौती गर्छौँ।
तपाईँहरू त राज संस्था पुनर्स्थापित हुनुपर्छ,
यो चाहिँ कस्तो कस्तो हो भनेदेखि चाहिँ नि सुन्नुहोस् कुरा, म एउटा साधारण दिन्छु, एउटा है सुन्नु न, एउटा अब लामो हुन्छ म भन्दिनँ।
तपाईँलाई आइहाल्छ फेरि त्यो।
एउटा मोचीको दोकानमा कारणवश एउटा देवदूत के त भने बसिया हुन्छ जुत्ता सिएर, बुझ्नुभयो त। उसलाई किन पठाइएको थियो भनेपछि मानिसहरू कसरी बाँचिराखेको हुन्छ हेरेपछि त माथि आउँछस् भनेर एउटा सानो गल्ती गर्यो उसले, गएपछि आउँछ, रसियन कथा हो। अनि ऊ चाहिँ अब सार्कीको दोकानमा देवदूत बसिसकेपछि भयङ्कर बढ्यो उसको बिजनेस, बढ्यो, बढिसकेपछि हल्ला भयो, त्यहाँ राम्रो जुत्ता सिउछ भने एक दिन त्यो सहरको मेयर आउँछ, बुझ्नुभयो त, चाहे चाहिँ नि बग्गीमा आएर ओ सार्की दाई, अङ्ग्रेजीमा छ मैले नेपालीमा गरिदिएको, सार्की दाई तिम्रो यहाँ राम्रो जुत्ता सिउने मान्छे बसिएको छ अरे, र त्यस कारणले चाहिँ यो बेलायती छाला हो, 3 जोर बोट सिदिनु है, यो बुट बिग्रियो भने त म यो उनीहरूको त्यो मेयरहरूले एरिया निकाल्न पाउँछ कि, म एरिया निकालिदिन्छु नि भनेर गइसक्यो, भइहाल्छ भनेर उसको छाला लिन्छ सार्कीले, अर्डर लिन्छ, छाला बुझ्छ। बुझिसकेपछि त्यो जुत्ता सिउने जो देवदूत थियो अनि उसको त्यो हिँड्न लाग्छ, अनि त्यो तँलाई देश निकाला गरिदिन्छु भनेर सुनिसकेपछि यसो हेर्छ र मुर्छा परेर हाँस्छ कि। अनि गर्दाखेरि चाहिँ नि पछि त्यस्तै हुन्छ। अनि त्यो सार्कीले सोध्छ किन मुर्छा परेर हाँस्या त भन्दाखेरि ऊ कुरा के चाहिँ मेरो साथीहरू गर्दनमा बसेर हामी भोलि यसलाई लान्छु भनिरहेछ है, ऊ चाहिँ अहिले तिमीलाई देश निकाल गरिदिन्छु भनेपछि मान्छे मर्नेभन्दा अघिल्लो दिन पनि यत्रो फुर्तीसँग के त कुरा गर्दो रहेछ भनेर हाँसे, म त देवदूत हुँ भनेर हिँडेको छ कि। त्यस्तै उनीहरूको पनि के हो त भने अब राजालाई जेल हालिदिने भएको छन् कोही कोही पूर्वको महान त्यो चाहिँ योगेश भट्टराई, हामीले 250 वर्ष राजालाई के त सत्ता चलाउनु दिए, खोइ उसको बाबुबाजे नाम त कहीँ पनि आएन, न त्यो योगेश भट्टराई पृथ्वीनारायण शाहको इलिगल सन पो हो कि सन्तान पो हो कि है कि। र त्यस कारणले अब यति सन भन्ने यिनीहरूलाई के भइसक्यो भने राजा पृथ्वीनारायणले के गरिदियो त यो देश गरिदिया हो, र यो पृथ्वीनारायण शाहले के गरिया हो भने त त्यो चाहिँ नि चिरञ्जीव ओइल लेखेको पृथ्वीनारायण शाहको विषयको किताब पढ्दै हुन्छ। 12 वर्षभन्दा माथिका कवि पनि के छैन त घरमा बसेका छैनन्, गरेर साम्राज्य जोडिदिया हो। आज यी जुन कराइराखेका बाख्री बुढीका सन्तान छन् यिनीहरू कोही पनि राष्ट्रपति पनि हुँदैन थियो, उसले नजोडिदिया भए नि प्रधानमन्त्री पनि हुँदैन थियो हेर्नु। र त्यस कारण अहिले के भइरहेछ भने बाघा छाला स्याला झैँ भइरहेको छ हेर्नु। र त्यस यी चिल्लिया छन्, चिल्लिया छन् कस्तो भनेदेखि चाहिँ नि उयो म चाहिँ नि फेरि आएको कुरा, म चाहिँ नि यो चाहिँ कोरोना भाइरसको इन्जेक्सन दिनु गएको थिएँ, भ्याक्सिन दिन जाँदाखेरि त्यहाँ मान्छे एकजना बसिरहेको रहेछ भाइ, अनि तपाईँ के हो भाइ? म डाक्टर हो भने। किन बसिया त यहाँ भन्दाखेरि के गर्यो इन्जेक्सन दिइसकेपछि कोही मान्छे फेन्ट हुन्छ, सटपरार फेन्ट हुन्छ, अनि त्यही बसिया किन यो इन्जेक्सन दिने फेन्ट हुन्छ, म पनि डरेँ भन्दा होइन, कोरोना भाइरसको कीटाणुभित्र पसिसक्यो, नपसिया मान्छेको केही हुँदैन, भित्र पसिसकेका मान्छेको चाहिँ इन्जेक्सन दिइसक्दाखेरि त्यो मर्नलाई छटपट हुँदा ज्वरो आउने र मान्छे फेन्ट हुन्छ भने जस्तै यिनीहरूको पनि के भइसक्यो त भने अब यो भाइरस पसिसकेको छ, यिनी सिद्धिन दिन गनिसकेका छन्, अनि यिनीहरू चिल्लिया छन्, कोही के भनेका छन्, कोही जेल हालिदिने
तपाईँ यसो भन्नुहुन्छ, राजा ज्ञानेन्द्रको वक्तव्य आइसकेपछि बाबुराम भट्टराईको अभिव्यक्ति त सुन्नुभयो होला तपाईँले, जेल हाल्ने कुरा गर्नुभयो नि त।
सुने, उहाँले त जेलै हालिदिनु उहाँहरू होइन, उहाँले अब उहाँलाई कसले जेल हाल्ने हो?
हामीले त उहाँ बस्न दिएको, हामीले त 62-63मा गणतन्त्र आइसकेपछि नै उहाँलाई देश निकाला गर्थ्यो, तर हामीले सहेरमा
होइन होइन, उहाँको हालत नदेखे होइन, प्रोफेसनल बाई इन्जिनियर हुन् उनी होइन। र त्यसमा आज उन दरबारमा जुन बस्ने बसिरहेका छन् उनलाई पनि जेल हाल्नुपर्ने हुन्छ। भोलि गएर खोतल्दै गयो भने तपाईँलाई अर्थ केही पनि भन्दिनँ मैले, नेपालको तलब मानले 10 पटक प्रधानमन्त्री भए पनि घर बन्दैन, बुझ्नुभयो त। र त्यस कारण जो यिनीहरूका ऊ छन् सोझै लर समातेर थुन्दै हुन्छ भने तेरो बिजनेस के हो भन्यो भने यो देश लुटेर दुईवटा चारवटा घर हाल्ने अनि के गर्ने त। अनि मैले बाबुरामजीलाई धिक्कार भनेको छु, मान्छे काटेर आएको मान्छे बुद्धि हुन्छ? राम्रो गरेर आयो भए पो बुद्धि हुन्छ, मान्छे काटेर मान्छेको त बुद्धि हुँदैन हेर्नुहोस्। अनि म जेल हाल्नु भएको छ। अनि मलाई हाँस उठ्यो, भगवान् श्रीकृष्णलाई दुर्योधनले ग्वालेको अन्दर गर्दो भनेको थियो कि, त्यस्तै भनेको जस्तो मैले भने बाबुरामजी उसलाई जेल हालिदिइहाल्नु। र त्यसै कारणले रघुजी पन्तजी तपाईँ के त भने बाल निर्मल निवास घेरिदिइहाल्नुहोस् अनि जम्मै सुरक्षा होइन।
होइन, संसदमा सुन्नु भएन, वामदेव गौतमदेखि लिएर काङ्ग्रेसको एकजना सांसद, मलाई नाम आएन, उहाँहरू त चुनाव लड्नका लागि आह्वान गर्नुभएको छ, राजालाई जातिपिति नै रहर लाग्या हो भने 84को चुनावमा आउनुहोस् दल खोलेर भन्छ।
हो वामदेव गौतमले भने हो, हो त्यस कारणले वामदेव हो बाबु होइन, वामदेव गौतमजी आफू चुनावै हारेरै के त अब माथिल्लो सदनमा आउनु भएको छ। वामदेव गौतमजीले राजा आयो भने त हामीलाई जेल हाल्छ, प्रश्न कुरा त कहिलेकाहीँ बौलाले नै साँचो बोल्छ अरे कि, र त्यस कारण हामीलाई जेल हाल्छ। यिनीहरूलाई के छ भने यिनीहरू जेलको ढोका देखिसकेको छ। अब योभन्दा ठुलो डिजास्टर केही नै हुँदैन। यिनीहरू रहिरह्यो भने डिजास्टर, मैले राजा आयो भने डिजास्टर भनेको छैन, मैले भने होइन, होइन सुन्नु, मैले मात्रै होइन, सिपी मैनाली, तपाईँहरू त जन्मिनै भएको थिएन, कम्युनिस्ट आन्दोलनका शिखर पुरुष भनेको मैनाली ब्रदर्स हुन् झापामा।
होइन, तपाईँले राजा आयो भने होइन, राजा आउनुभन्दा अगाडि
यिनीहरू खातापिता परिवारका मान्छेहरू। राधाकृष्ण मैनाली अस्ति कोसँग हो तपाईँसँग भने त कति राम्रोसँग भन्दैन बिचरा, के त दुध कटुवा हो, यसो हो, अर्का कहाँ के गरेर त गोठाले लाग्यो त नभनौँ, तर के 3-4 जना केटाहरू बस्थे त्यहाँ, घरको काम सघाइदिएको हो, त्यो मान्छेले यतिसम्म गर्न नहुने थियो।
मैसँग।
कति मिठो कुरा गर्यो भन्नुहोस् त उसले चाहिँ भने नि, कति मिठो कुरा गर्यो भन्नुहोस् त। भइसकेपछि अब यिनीहरूका चाहिँ घर हुने कसरी, सामन्त काटेर हिँडेका मान्छेहरू र त्यहाँ यी सबै सामन्त भए अब। त्यस कारणले खान नपाउनेहरू हुँदा खानेहरू हुने खाने भएर यिनीहरूलाई के त भने सत्ता जाला र हाम्रो मोज मजा हरिएला भनेर छटपाटी राखेका छन्।
अब यस्तो छ नि, जस्तो अब जस्तो जनताले मान्दैन, ठिक छ।
यिनले भनेर अमान्दैन जनताले,
अब यो राजाको विज्ञप्ति आइसकेपछि सबभन्दा बढी विरोध गर्नेमा बाबुराम भट्टराई भए, प्रचण्डले पनि रक्षानमा पुगेको भनेर सङ्केत गरे। यसमा
आफू रच्यान पुग्यो भन्नु भएन
चाहिँ शेरबहादुर देउबा र केपी ओलीको अलिकति मौनता देखियो, यो के हो?
हो, अलिकति उनीहरूले बुझाएको छ कुरा होइन।
उनीहरू चाहिँ नबोल्नुको,
केही बुझिएको छ भने केपी ओलीले बुझाएको छ। अब शेरबहादुर चाहिँ बुझ्ने हालतमै छैनन् उनी हेर्नुहोस्।
शेरबहादुर पनि यसमा बोल
अब वास्तवमा भन्ने हो भने उठेर हिँड्न सक्दैनन्, दुईजनाले उठाएको देखिहाल्नु तपाईँले।
हो।
एक ठाउँमा उहाँ निधार रियाल चढेर मोदीले उठाइदियो, मैले भने हुँ मेरो देश उठायो, उसलाई उठाएको होइन भनेर। र त्यसै उहाँको त अब के छ भने प्रधानमन्त्री त भइस् भनेर जुरुक्क उठ्नु होला उहाँ, न त उहाँ सोचिसके उहाँले भन्नु भएन भन्ने कुरा हो, कमै बोल्ने मान्छे हो। तर ओली बकबक, ओलीले बकबक गरिरहेको छैन। यहाँ एउटै कसले कुरा बुझायो, ओलीले कुरा बुझाएको छ। अब सिद्धि भाइ अब के गर्ने भन्ने नि। र यिनीहरूको के छ भने चिलबिल भइसकेको छ हेर्नुहोस्, र हुन पनि पर्छ।
अब भयो कसरी भन्नेमा चाहिँ अब गम्भीर र गहिरो कुरा यहाँ छ क्या। जस्तो भयो कसरी, राजाले विज्ञप्ति यसअघि पनि निकाल्नु भयो, राजाले वीरगन्जमा पुगेर बोल्नु भए पनि हो कि जनताको होइन, जनताको नासो अब म लिने बेला भयो भनेर बोल्नु भयो, जनतालाई दिएको नासो होइन, उहाँले शुभकामना कडा कडा पार्दै जानुभएको छ।
सबै बोल्दै आयो भने
तर आधार र बेस के छ? तपाईँले अघि सुरुमै भनिसक्नुभयो कि नेपालको सेनाले गद्दारी गर्यो कि रुक्माङ्गद होइन, रुक्माङ्गद कटुवालले र प्यारजङ थापाले काँध मात्रै थापिदिएको भए राज संस्था जान्थेन,
गद्दारी नै नभनौँ, गल्ती गर्यो। होइन खबर त खोइ त्यहाँ राज संस्था खोइ भन्ने भए जान्थेन।
हो कि न? यो जान्थेन नि, तपाईँले अघि भनिसक्नुभयो। अब राजा ज्ञानेन्द्रले वक्तव्य दिनुभयो, शुभकामना दिनुभयो, बडो गजब छ। बाहिर पनि हेर्दाखेरि ट्रम्पले नेपालको सरकारलाई त्यस्तै असहयोग गरेका छन्, ठिक छ। तपाईँ भन्नुहोस् त, उहाँ फर्किहाल्ने आधार चाहिँ के छ? जस्तो सेनाको पहिलाको सहयोग तपाईँलाई थाहै छ, सेनाले सहयोग गर्दा भए गणतन्त्रै आउनु थिएन। अब गणतन्त्रमा जान सहयोग गर्ने सेनाले राज संस्था फर्काउन सहयोग गर्ने आधार के छ? सङ्केत के पाउनु भएको छ? नम्बर 1। नम्बर 2, सडकमा केही मान्छेहरू देखिया छन्, केही मान्छे भनेको छु है मैले, लाखौँ मान्छे देखिनु पर्थ्यो।
देखि आउँछ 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 भने हेर्नुहोस् न,
राजा यो धेरै भयो कि आउँछ आउँछ भने जस्तो। एउटा हरिवंश र मदन कृष्णको फिल्म थियो बलिदान भन्ने, त्यहाँ एउटा पात्रले जहिले नि आउँछ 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 भन्थ्यो, त्यस्तै आउँछ भयो क्या यो तपाईँहरूको।
होइन होइन आउँछ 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 होइन आउँछ आउँछ होइन आउन आउन भन्नुहोस् न, भन्नुहोस् ल, भन्नुहोस् ल।
अब मैले यहाँ जान्न खोजेको ल, एउटा सेनाको पनि सङ्केत केही देखिया छैन। हिजो सेनाहरू त सेना दिवसको उपलक्ष्यमा बालुवाटारमा गएर केपी ओलीसँग नाच्दै थिए, त्यो पनि देख्नुभयो होला तपाईँले, होइन?
होइन त नाच्छ नि त, किन नाच्ने? बोकालाई काट्नुभन्दा पहिला सिँगार्दैनौँ दसैँमा।
फेरि सेनाको पनि सङ्केत देख्दैन, जनता पनि सडकमा देख्दैन, विदेशको माहौल पनि देख्दैन।
त्यो होइन अपसुको
अनि राजा ज्ञानेन्द्रको त्यो विज्ञप्तिलाई मैले एन्टिबायोटिक भनेको छु क्या, अहिलेसम्मको कडा एन्टिबायोटिक हो। अब यदि राज संस्था वैशाख 1 गतेसम्म पनि फर्केन भने यहाँ गम्भीर छ कुरो, हेर्नुहोस्, योभन्दा कडा विज्ञप्ति राजाले वक्तव्य के निकाल्नु नै हो? उहाँले के आधारमा टेकेर यो गर्नुभएको छ तपाईँ भनिदिनुहोस् त।
तपाईँको कुरा के छ भने के उहाँले बिजुली पानी खाएर चाहिँ गर्नुभयो होला त?
होइन प्लिज, त्यस्तो होइन।
सुन्नु यता सुन्नुहोस्, उहाँको जुन वक्तव्य आयो त्यो लेभलको मान्छेको वक्तव्य आयो उहाँको, होइन सुन्नु होइन, उहाँको दौडधुप पनि त हेर्नु भएको छ, उहाँको भिजिटहरू भ्रमणहरू यता कहाँ अब यतापट्टि नजाउँ फेरि तपाईँ आनन्द देवीको आलमदेवी भने उहाँको कुलदेवता रहेछ नि त है।
यस्तो पोहोर साल 1 वर्ष अगाडि पनि आयो क्या, ए आलमदेवीको मन्दिरमा दर्शन गरेर राजा आउँछन् भने के, आलमदेवी उहाँ आफ्नो कुलदेवता त नियमित पूजा भयो त्यो,
होइन होइन, त्यो नियमित भनेको मतलब कुनै शुभ कार्य हुनुभन्दा पहिला कुलदेवताको दर्शन गर्छन्, थाहा छ नि तपाईँलाई है।
हामी त सधैँ गर्छौँ,
है तपाईँ गर्नुहुन्छ, ठकुरीहरू त गर्दैन। त्यो शुभ कार्य अब कुलदेवसँग उहाँले केही मागिसक्नुभयो। अर्को कुरा के त भनेदेखि चाहिँ सरसल्लाह बिना काहीँ केही नभइकन त भएन। अर्को कुरा हामीहरू त यसरी गर्छौँ, शेरबहादुरजीले खुट्टा उचालेर इन्डिया के त रोकिनु भयो, त्यो एउटा सङ्केत हो।
त्यो पनि एउटा सङ्केत हो।
अर्को आर्जु म्याडमको त्यो बेइज्जतीपूर्ण आफ्नो चाहिँ के गर्ने त चाहिँ नि राखी बाँधे भाइले सुद्धा भेट्दैन र पोलिटिकल रिलेसन भन्ने कुरा के हुँदो रहेछ भन्ने कुरा। अर्को कुरा ओलीजीलाई चाहिँ के तिरस्कार गरिदिनु, अर्को कुरा आछ नि त एकपछि। अर्को कुरा के त भने सैन्य दिवसमा भारतका 6 जना पूर्व सेनापतिहरू आएर के त भने अहिलेसम्म भएको थिएन।
5 जना 6 जना पूर्व सेनापतिहरू, यो कहिले भएको थियो यस्तो? त्यसको के छ अर्थ भन्नु त?
अर्थको मतलब अब थाहा पाउनुहुन्न। त्यही बेलामा के त भने सबै पृतनापति राखेर के त नयाँ परिस्थिति भएको हुनाले अब हामीले पनि नयाँ किसिमबाट सोच्न, इन्टरनेसनल परिप्रेक्ष्य नयाँ हुँदै गएको हुनाले हामीले पनि के गर्नु पर्यो त सोच्नु पर्यो भनेर तपाईँ जीवरामजीको टिकटक हेर्नु नि तपाईँले, जीवराम भण्डारीको होइन होइन उहाँले एनालिटिकल्ली यार पत्रकार हो नि, तपाईँले गरे सबै
उहाँको किन हेर्ने? उहाँले पत्रकार भन्दा उहाँ अझ राजावादी हुनुभयो।
होइन। त्यस कारणले अब को के वादी भयो, तपाईँले भोलि बिहान उठ्दा सबै राजावादी देख्नुहुन्छ, तपाईँ मात्रै अराजवादी हुन्छ यहाँ। रात त्यसै गणेश मानजीले भने हो कि जनतै बुद्धु छ, जेल गयो भने बत्ती बाल्छ, जेलबाट बाहिर निस्किने
होइन, त्यो जीवराम भण्डारी त यो 62-63 को आन्दोलन हुने बेला अन्तिम अन्तिममा उहाँ राजधानी दैनिकको सम्पादक हुनुहुन्थ्यो। त्यति बेला गणतन्त्रको विषयमा समाचार लेख्ने पत्रकारहरूमाथि उहाँले गरेको फेरिस्त बाँकी नै छ, त्यो धेरै छ बाहिर।
अब होइन ठिकै छ, अब त्यतापट्टि नजाउँ म त, होइन होइन अब त्यतापट्टि नजाउँ।
उहाँको त त्यो पुरानै हो।
र त्यस कारण परिप्रेक्ष्य के छ, चारैतिरबाट के भएको छ त होइन। उयो तपाईँले त के भन्नु भने बाघले खान्छ बाघले खान्छ भन्थे, खोइ यहाँ आएको 4 घन्टा चाहिँ बाघले खाँदैन भने यस्तो कुरा चाहिँ नगर्नुहोस्। त्यस कारण फलाम तातो भएको छ है कि राजा ज्ञानेन्द्रले त्यसै के हेरेको छैन त, त्यो वक्तव्य दिएको छैन है कि, त्यो चाहिँ शुभकामना सन्देशमा
भनेपछि भारतीय पूर्व 6 पूर्व सेनापति नेपाल आउनु राजा ज्ञानेन्द्रको वक्तव्यसँग जोडिन्छ?
अब उसलाई त्यो गर्नु कन्ट्री ग्रे लिस्टमा पर्नु, बुझ्नु भएन कि, त्यही बेला ट्रम्पको त्यो आउनु भनेपछि अब यो त के त भने अब केही गर्दा यिनीहरूले बुझ्दैन भने त भन्ने कुरा केही पनि छैन। मैले त के देखिराखेको छु भने तपाईँले देखाएर मैले देखाए फरक होला है है।
होइन होइन, तपाईँले देखा मैले पनि देख्छु कि आँखा त एउटै हो नि, के देख्नु भएको छ तपाईँले?
त्यस कारणले कुरा मैले देखेको त अन्तिम घडीमा यिनीहरू के गरिरहेको छ त, ऊ त्यही छालाको अर्डर दिन आउने मेयरले तँलाई म भोलि यहाँ देश निकाला गर्छु भन्दाखेरि मेरो साथीहरूले भन्दैछन् कि म त यसलाई लाँदैछौँ भोलि भनेपछि मर्ने अघिल्लो दिन यत्रो फुर्ती हुँदो रहेछ भनेर त
ऊ आफै अन्तिम अवस्थामा छ। भनेपछि यसपालिका प्रधान सेनापति अथवा यसपालिको सेनाको मनोविज्ञान चाहिँ राजालाई पुनर्स्थापित गर्नुपर्छ भन्नेमा छ।
होइन। उनीहरू राष्ट्रभक्त हुन् नेपाली सेना भने होइन, भइदिएन त, सानो गल्ती भइदियो, बुझ्नु भएन।
पहिला चाहिँ भएनन्।
त्यसै उनीहरूले बुझ्यो कुरा र त्यस कारण कुरा अब राष्ट्र जोगाउने हो भने अब नेपाली सेनाले हो।
मैले सुनेअनुसार भारतमा नै
अब हेर्नु आगो लागि भइसक्यो, बुझ्नु भएन कि, दमकलले आगो निभाइदिने कि चुपलार भयो भने चारैतिर भयावह स्थिति आइसक्यो।
अब
यो कुरा के सेनाको इन्टेलिजेन्स त चुपलार बस्या होला त, त्यस कारण यसै वक्तव्य आयो होला। त्यस कारण कुरा के छ भन्नु त्यो
मलाई के लाग्छ भने नि, गत साल पनि आएको थियो कि वक्तव्य, त्यो वक्तव्य त्यसै गयो। गत साल पनि आएको थियो, दसैँको बेला पनि आएको थियो, होइन? अब होइन अब केही भइहाल्छ के भनेर मान्छेले सोचे, मैले पनि सोचेको थिएँ क्या यति बेला राजाले वक्तव्य निकालेको आज तपाईँ र मैले कुराकानी गरिरहँदा 7 गते निकाल्नु भएको हो, होइन?
होइन उहाँले होइन होइन यस्तो छ।
आज 16 गते भयो, भनेको 9 दिन भइसक्यो। 9 दिनमा त सडकमा लाखौँ मान्छे उत्रिसक्नु पर्थ्यो यो वक्तव्यको आधारमा। राप्रपाले पोखरामा 1-2 हजार मान्छे जम्मा गर्ने बाहेक कहीँ केही देख्नु भएको छ तपाईँले?
हामीले सोचेका थियौँ राजाले 6 गते बेलुका वक्तव्य निकाल्नुभयो, 7 गते बिहान त सडकमा हिँड्न सकिने अवस्था आउन्न होला, किनभने त्यो स्तरको वक्तव्य थियो राजाको।
होइन ठिक छ। अब
हामी त्यो वक्तव्यको सम्मान गर्छौँ, उच्च सम्मान गर्छौँ।
होइन मान्छे आउँछ, मान्छे
खोइ अहिले पनि राजावादी, तपाईँ त राष्ट्रवादी है, मैले फेरि सच्चाएँ, राजावादीहरू कसले पद पाउने, कसको हामीलाई सबै थाहा छ क्या, कसको नेतृत्वमा जाने, ए फलानु आउँछ भन्दा म जाँदैन, हे फलानु छ अरे, यस्तो स्थितिबाट गुज्रिरहेछन्।
म राजावादी।
राजाले वक्तव्य निकाल्नुभयो, एकदमै राजाको वक्तव्यमा हामी पनि स्वागत गर्छौँ, नेपाली हौँ। राजा कसैको पेवा होइन, कसैको खल्तीमा भएको होइन, राजा र सूर्यको प्रकाश बराबर हो भन्ने मान्यता राख्छौँ हामी। राजा सबका साझा। राजावादीहरू त के गर्छन् हामीले देखाएको छैनौँ र, भेट भयो भने एउटाले अर्कोलाई कानमा तानेर खुसी खुसी गर्ने राजावादीहरू, ए त्यो आएर नेता भइदिन्छ कि भन्ने डर।
अब यिनीहरूले सबै हेर्नुहोस्,
सुन्नु, राजावादीहरू, यस्ता राजावादीहरूले सोचे होलान् कि ज्ञानेन्द्र वीरविक्रम शाहदेव हाम्रो खल्तीको हो, नेता जस्तो हो भनेर। राजा सूर्य हो, राजाले खेमराज सेडाले जति प्रकाश दिने हो उमेश सुवेदीले पनि त्यति दिने हो।
एकदम राम्रो कुरा हो, एकदम राम्रो कुरा हो,
राजा कसैको पेवा होइन। राजावादीले आफ्नो खल्तीको प्याकेटको वस्तु बनाएका राजावादीलाई हाम्रो विरोध यहाँ हो। त्यो कसैले टिकटक बनाउँदैमा कसैले केही गर्न, राजा ज्ञानेन्द्र राजनीति बुझ्नु भएको छैन र।
एकदम
यस्ता राजावादी भनिएका दुई चार थानहरूले ल्याएर भोलि टिक्न सकिँदैन। आउन त आउनु होला, 6 महिनापछि फेरि नारायणहिटीबाट जान पर्यो भने उहाँको नातिसम्मले राजा भन्ने स्थिति आउने, बन्ने स्थिति आउने छैन। त्यसकारण मैले भन्न खोज्दैछु, जे भए पनि तपाईँ त राजनीति बुझे मान्छे हो नि, 7 सालदेखि राजनीति गर्दै आएका राजनीतिक दलका केही नहोलान्, हिङ नभए नि हिङ भएको टालो छ। जबसम्म काङ्ग्रेस र एमाले राजाको कित्तामा जाँदैनन्, राजा मान्दैनौँ भन्ने अवस्थामा जाँदैन, तबसम्म नेपालमा राज संस्था फर्किन गाह्रो छ भन्छन् मान्छेले।
अब यहाँ तपाईँ होइन, अब तपाईँको के छ भने यहाँ काङ्ग्रेस कोही छ त?
तपाईँ के भन्नुहुन्छ? होइन, जेसुकै होस् न, अहिले काङ्ग्रेसको सुन्नु, काङ्ग्रेसको नेता जिल्ला जिल्लामा भाषण गर्न गएको अहिले पनि भिडियो हेर्नुहोस्, मैले अहिले पनि उदाहरण दिन्छु।
सुन्नु न, अब यहाँ अब त्यो बेला गइसक्यो यहाँ होइन होइन म भन्छु
रोल्पा जिल्लामा सबैभन्दा बढी काङ्ग्रेस पीडित भएको ठाउँ होला। गगन थापा रोल्पा जिल्लामा गएको 2 दिन भयो। सत्यमा धरातलमा टेकेर कुरा गरौँ क्या, कति बनाएको होइन त्यो।
होइन, अब कतिजना काङ्ग्रेस बनाउँदो रहेछ हेर्नु होला नि तपाईँलाई।
म त रोल्पाको मान्छे हो नि, रोल्पाको खुल्ला मैदानमा मैले त्यति धेरै काङ्ग्रेसीहरू आजसम्म देखाएको थिइनँ।
अब त्यो तपाईँले त्यहाँ भिड देख्नुभयो, जम्मै काङ्ग्रेस देख्नुभयो?
होइन, तपाईँहरू राजा गएपछि चाहिँ मन्दिरमा राजा हेर्दा भिड भन्नुहुन्छ, तपाईँले राजावादी भन्नुहुन्छ,
त्यत्तिकै भिड थियो त गगन जाँदाखेरि।
तपाईँले देखाइदिने हो भिडियो मैले हो।
होइन
अब मान्नुहोस्, मैले भन्नु खोजेको कुरा के हो भने, म जाँदैन, काङ्ग्रेस र एमाले राजा चाहिन्छ भनेर नभन्दासम्म यो मुलुकमा राजा आउन्न।
होइन ठिक छ, यतापट्टि किन जाने तपाईँ अब? होइन सत्तामा बस्ने मान्छेले बाहिर मान्छे आउँछ भने कसैले पनि आउनै दिँदैन नि।
भित्रभित्र मैले भन्न खोजेको के कुरा के हो भने, अघि सुरुमा पनि भनेको थिएँ मैले यहाँलाई, जबसम्म काङ्ग्रेस एमाले र माओवादी मध्ये कसैले राजा खोज्दैन, हामी राजाको पक्षमा छैनौँ भन्छ भने अन्तर्राष्ट्रिय माहौल बनाइनु लाग्दैन, सेनाले पनि साथ दिने अवस्था हुन्न। केही नभए नि यिनीहरूसँग जनता छन्, हेर्नुहोस्, काङ्ग्रेस नभए नि एमाले नभए नि जनता छन् के।
जनता
त्यस कारणले यो दुई चारजना राजावादी भनिएकाहरूलाई पत्याएर राजा ज्ञानेन्द्र आउनुहुन्छ जस्तो लाग्छ तपाईँहरूलाई?
जनता छन् भने जनता छन्
यो गम्भीर तरिकाले सोध्नुहोस् है।
त्यो होइन होइन, तपाईँले सोध्नुभयो, राम्रो कुरा गर्नुभयो, यो त हेर्नु समयको माग हो। भन्दा प्रचण्डले सोचेको थियो त मान्छे काटेर प्रधानमन्त्री होइन।
सुन्नु न, प्रचण्ड आउनु र राजा ज्ञानेन्द्र आउनु फरक छ क्या।
यता सुन्नु न, होइन तपाईँले हेर्नु प्रक्रिया हेर्नुहोस्।
प्रचण्ड पार्टीको नेता हो, राजा ज्ञानेन्द्र राजा सबको साझा हो।
संसारमा मान्छे मेसाकार गरेर 17-18 हजार मान्छे काटेका मान्छे प्रधानमन्त्री भयो थाहा छ तपाईँलाई?
थाहा छ, भयो होला नि।
कहाँ छ, कहाँ भयो?
अब नेपोलियन बोनापार्ट त राजै भयो नि, कति मान्छे मार्यो, कति मान्छे मार्यो
होइन राजा भयो त्यसरी काटे होइन, त्यसरी उ गरेको थिएन, त्यसरी आउनलाई त्यसो गरेको थिएन।
होइन,
आइसकेपछि के त र त्यसमा कुरा के छ भन्नुहुन्छ भनेदेखि चाहिँ नि यो नसोचिएकै कुराहरू हुने भयो हुनाले बुझ्नु भएन।
त्यो त होइन। मेरो यसमा एउटा मात्रै विनम्रता, तपाईँ राजनीतिक मान्छे,
एउटै कुरा के छ भने तपाईँलाई एउटै कुरा भन्छु, आन्तरिक होमवर्क पुरा छ, बुझ्नु भएन कि? आन्तरिक होमवर्क पुरा छ।
अब यहाँनिर कस्तो भयो भने नि दाइ, तपाईँले अघि तपाईँ धेरै अनुभव बटुल्नु भएको छ क्या। रामचन्द्र पौडेलले कृष्णप्रसाद भट्टराईलाई गणतन्त्रमा गयौँ भन्दाखेरि बाहुन सक्छस् यी भनेर तपाईँले भन्नुहुन्छ नि, सत्य कुरा भन्नुभयो हो।
हो
तपाईँहरू सक्नुहुन्छ, तपाईँहरूले मात्रै भोलि राजा ल्याएर टिकाउन सक्नुहुन्छ।
होइन, हामीले कहाँ भनेको छ?
राजा ल्याउनु र टिकाउनु फरक छ।
होइन न हामीले राजा ल्याउँछु भनेको छ। हेर्नुहोस्, होइन भनाइको मतलब के त?
के हो त भने यति बेलासम्म भने के हो?
अब यो देशमा राज संस्थाको के हो त, गार्जियन संस्थाको अपरिहार्यता भयो हो, हामीले त्यो भनेका छौँ, बुझ्नु भएन कि?
हो, जनता मिलेर ल्याऊँ क्या, सबै मिलेर ल्याऊँ, दुई चारजना राजावादी भनिएका
होइन जनतै होइन, तपाईँलाई म भन्छु जनतै मिलेर आउने हो।
सडकमा खै त मान्छे देख्दैन।
होइन तपाईँले देख्नुहुन्छ सडकमा, अब देख्नुहुन्छ भने सुरुवात भएको छ, किन आत्तिया तपाईँ?
हामीलाई आतुरी भइसक्यो कि।
आत्तिया होइन, जनता जनार्दन हो, उनीहरूले के हिसाब किताब गरेको छैन होला? आज केही पनि नहुने चट्टै होइन, सुन्नु न, चट्टी पड्काउने मान्छे चाँडा घर भइसक्यो।
तर मलाई त के लाग्छ भने नि, होइन त्यो भयो क्या,
जनता दिन प्रतिदिन गरिब हुँदै जाने, उनीहरू धनी हुँदै, उनले हेरेको छैन, जनताले हेरेको छैन।
तपाईँले भनेको कुरामा सत्य छ, राजाले निकालेको वक्तव्यमा
आज आएर 5 वर्षमा के त भने जुत्ता फेर्ने पुलिस छँदैछ। उनी आफूसँगै सलाम गरेका मान्छे दिन प्रतिदिन मोटाउँदै गएको जस्तो चाहिँ उनीहरूले हेरेको छैन होला।
होइन, यो त थाहा छ।
त्यस कारणले चाहिँ परिस्थिति के हुन्छ, इन्दिरा गान्धीलाई थाहा थियो आफ्नै गाडीले गोली हान्छ भन्ने कुरा थाहा थियो?
पत्रकारले सोधे अब के भन्थ्यो एक दिन पहिला भन्नु त, सिचुएसन कसरी आयो? कसैले हेर्नु अन्यायी मान्छे घमण्ड गर्नु पर्दैन, बुझ्नु भएन कि? त्यसमा यिनीहरूले इतिहास पढे हुन्छ, त्यही सङ्गीत सलाम गर्नेले त्यसरी चर्कन हान्छ भन्ने कुरा नि।
त्यो तयारी छ भित्र व्यापक।
क्या नभएदेखि चाहिँ के बोलाएर चाहिँ भाषण गर्दै हिँड्ने हो र?
त्यो एक वर्ष अगाडि नै आएको थियो कि यस्तै भाषण
है आएको छैन, यति कडा आएको छैन, बुझ्नुभयो? त्यस कारण तपाईँहरूलाई म
हो। अब दाइले सत्य कुरा यो अब यहाँ छ कथम। अब तपाईँ ज्योतिष त होइन, वैशाख 1 गतेसम्म राज संस्था पुनर्स्थापना भएन छ भने भनेको छु है, म हुनेमै छु, तपाईँको कुराले कन्भिन्स छु, तपाईँले यति भनिसकेपछि कन्भिन्स नहुने ठाउँै छैन। कथम वैशाख 1 सम्म राज संस्था पुनर्स्थापना भएन भने राजाको योभन्दा कडा शुभकामना के आउने हो वैशाख 1 गते भन्नुहोस्।
योभन्दा कडा होइन अहिले होइन।
अब तपाईँको रेकर्ड छ है
अब अहिलेको परिचय केही भएन भने वक्तव्य आउँदैन, यो पनि लेखेर राख्नुहोस् फेरि। यो अन्तिम वक्तव्य हो, अन्तिम वक्तव्य हो, अन्तिम हो यो।
भनेपछि यो अन्तिम एन्टिबायोटिक हो। ओ अब फेरि
अब के हुन्छ भने यहाँ कोर्स परिवर्तन हुन्छ, एक हुन्छ, दुई हुन्छ, तिन हुन्छ, बेला आयो, बुझ्नु भएन कि? त्यस कारणले होइन त्यो नपत्याउनु नै आउँछ।
मलाई त के लाग्छ भने नि होइन
इन्दिरा गान्धीलाई त्यो घटना घट्छ भन्ने कुरा बिहान उठ्दा थाहा थियो।
होइन
परिप्रेक्ष्यले के गरिदिन्छ भनेदेखि चाहिँ नि हेर्नु, यति तिरस्कार भइसकेको छ जनता नि, है कि?
त्यो राजा ज्ञानेन्द्रले अस्ति वक्तव्य यस्तो के त, राजा ज्ञानेन्द्रले वक्तव्य निकाल्नुभयो, वक्तव्य 100% सही छ, काहीँ गल्ती केही छैन।
हो, अनि के त तपाईँले सही छ भन्नु, मैले सही छ भने सही मान्छे होइन, सबैले भनेको छ नि त, सही भनेको छ, सही भनेको छ।
अब मेरो कुरा यहाँ छ के, मेरो कुरा यहाँ छ,
आज आएर कान्तिपुर कसले मत सर्वेक्षण गर्ने हिँडेको छ।
त्यो गलत हो है, त्यो एकदमै गलत। कान्तिपुरले आजसम्म कहीँ मत सर्वेक्षण गरे छैन। यी राजावादी, सुन्नु, राजावादी भनाउँदाहरूले कान्तिपुरको पत्रिकाको मास्टर हेड काटेर 86% बनाएर कैलाश सिरोहीले यसको गर्दै हिँड्छन्।
ए त्यो मलाई थाहा, त्यो होइन, मलाई थाहा होइन, मलाई थाहा छैन बाबा। यो अब आयो बाहिर कि सुन्नु न, आयो होइन, आयो बाहिर, आयो, आएको कुरा गर्ने हो नि, आएको कुरा।
यो फेसबुकले यसरी चाहिँ त प्रभोग गरेका छन् कि भाइ त्यो होइन आयो, त्यो जेपिटी हो,
म त्यो भित्र नजाउँ, बुझ्नुभयो? म भित्र जान्न, तपाईँहरू पत्रकारलाई थाहा छ है, जेपी होइन के के हो थाहा छैन, ल अरू कसैले गर्यो होला, बुझ्नुभयो?
त्यो जेपिटी हो, कान्तिपुरले गरे होइन, त्यो अरूले गरे होला नि, कान्तिपुरले गरे होइन। कान्तिपुरको मास्टर हेड काटेर
तर म एउटै तपाईँलाई के रिक्वेस्ट गर्छु भने उमेश बाबु, अब यहाँ के त क्यामेरा लिएर यो भाइले क्यामेरा लिन्छ, तपाईँ चाबेल डोबाटामा उभिनुहोस्, महाराजगञ्ज चोकमा उभिनुहोस्, गङ्गाबु चोकमा उभिनुहोस्, अनि कसले के के भन्दो रहेछ, प्लिज प्लिज सुरु गर्नु न।
यो पनि राम्रो। तर फेरि दाइ हेर्नु,
तपाईँको त्यो शेषमणिले सुरु गरेको छ नि, अब तपाईँहरूको त्यस्तो बेला आयो।
तर दाइ अब सुन्नु न, अब कुरो के भयो भने नि,
अब कति पर्सेन्ट चाहिँ के भन्दो रहेछ,
ल होइन, अब मेरो विचारमा
के छ काङ्ग्रेसभित्र के छ?
राजाको पक्षमा 90% छन्, म मान्छु।
हो
तर राजाको पक्षमा भोट माग्ने राप्रपाले 14 सिट ल्याउँछ है, सङ्घीयताको विपक्षमा 99% छन्, तर चित्रबहादुर केसीले 1 सिट ल्याउँछन्।
त्यो होइन त म एउटा कुरा के भन्छु, बित्या कुरा नगरिदिनुहोस् तपाईँले, बुझ्नुभयो कि? नयाँ परिस्थिति आइसकेको छ, अब देशले खोज्यो, समयले खोज्यो, समयलाई कसैले पनि रोक्न सक्दैन, बुझ्नु भएन कि? त्यस कारणले म एउटै कुरा के भन्छु भने ज्यादा तर्क वितर्क गर्ने होइन। तपाईँले मेरो रिक्वेस्ट के छ भने तपाईँ अब यो क्यामेरा बोक्नुहोस्, जानुहोस्, ऊ त्यो भाइ जान्छ क्यामेरा बोकेर, तपाईँ चाहिँ सोध्दै जानुहोस्, आजै सुरु गर्नु नि तपाईँ, अनि त्यसपछि तपाईँ मसँग कुरा गर्न आउनुहोस्, कहाँ पुगेको छ, के भएको छ भन्ने कुरा होइन।
तर ती मान्छेहरू किन नआउलान् सडकमा भन्न त भन्छन् के,
त्यस कारणले चाहिँ उयो कुरा के छ भने हिमालमा चाहिँ नि, हिमाललाई चाहिँ नि हिमाल देखेर मान्छेले फोटो खिच्छ अरे कि, फोटो खिच्छ अरे, मर्म हिमाललाई थाहा हुन्छ अरे कि। हिमाललाई गएर सोध्यो भने मलाई एक ठाउँमा काटे एक ठाउँमा चिरे भन्छ अरे कि, हिमाल रुने भन्छ अरे कि। त्यस कारण जनताले मर्म बोकेको छ, बुझ्नु भएन कि? जनतालाई थाहा छ आफ्नो छोरा विदेशिएको लास आएको, यहाँ काम गर्न नपाएर के त भनेदेखि चाहिँ मिलिट्रीमा गएर के त भने चाहिँ लास आएको, त्यो आमा बाबुलाई सोध्नुहोस्, बुझ्नु भएन? र त्यस कारण आज युनिभर्सिटी राम्रो भइदिए भए, यी नालायकहरूले युनिभर्सिटी राम्रो बनाइदिए भए, खेतीपाती राम्रो गर्ने चाहिँ बेला मल ल्याइदिएको भए, बेला युनिभर्सिटीमा के त आफ्ना मान्छे नभएर राम्रा मान्छे भरिदिएको भए, आज के त भने उडिसामा जुन घटना घट्यो, एउटा केटीको ज्यान गयो, आत्महत्या गर्नु पऱ्यो भने चाहिँ आज 1500 पढ्दो रहेछ त्यहाँ मान्छेहरू नि, भने यति राम्रो क्लाइमेट भए देशमा कति आउँथ्यो होला, बुझ्नु भएन? त्यस कारणले यसै सबै चिजहरू यिनीहरूले निम्ति आयो भने राजाको त्यो वक्त है परिवर्तन आउँछ।
नचाहेर पनि, चाहेर पनि नचाहेर पनि परिवर्तन आयो
त्यस कारणले गणतन्त्र आयो, गणतन्त्र कसलाई आयो? यिनीहरूलाई आयो, जनतालाई आएन। गणतन्त्र आएको कुरा जनताले थाहा पाउनु पर्थ्यो, जनताले थाहा पाउनु पर्थ्यो नि गणतन्त्र आएको कुरा नि। गणतन्त्र नपकाएर खाने आयो, न ज्याकेट जस्तो आयो, अनि दियाछु जनतालाई भन्छ गणतन्त्र गणतन्त्र। गणतन्त्रमा यदि जनताले चान्समा डान्स गर्न पाएको भए राजा ज्ञानेन्द्रले दिएको वक्तव्य उनीहरू ढुङ्गान जान्थ्यो।
भनेपछि हामी कन्क्लुजनमा योमा पुगौँ कि राजा ज्ञानेन्द्रको वक्तव्य त्यसै आएको छैन।
त्यसै आएको छैन, आएको छैन।
गम्भीर तयारी छ,
एकदम गम्भीर तयारी छ, बुझ्नु भएन कि? 1 2 3 के छ भने फेरि मैले दोहोऱ्याएँ, ठुलो भुइँचालो यहाँ के त जान्छ।
जाँदैछ।
यो भुइँचालो आएन यदि भने देश पनि के हुँदैन, देशमा के सिभिल वारको स्थिति अब हुन्छ। हेर्नुहोस्,
हस्, महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद छ।
आजसम्मकै अलिक कडा अन्तर्वार्ता छ आज दाइ।
ठिकै छ, हेरौँ।